भयो है त। ल, हामीले म्याथ र फिजिक्स दुइटै सब्जेक्टमा के के पढ्यो? म्याथको र फिजिक्सको मलाई अलमोस्ट जहाँसम्म लाग्छ सिलेबस के छ, बेसिक के छ, म्याथको बेसिक फिजिक्सको बेसिक जहाँ काम लाग्छ सबै भ्याएको छ होइन त। सबै कुरा पढिसकेका छौँ हामीले होइन, सिलेबसमा पनि गइसकेका छौँ हामी हो। पिरियडिक मोसन सुरु गरेको छ यता फिजिक्समा, उता के गरेको छ कोर्डिनेट जियोमेट्री पनि गरेको छ, प्लस म्याट्रिक्स मेथडबाट पनि गरेको छ।
यता
ए म्याट्रिक्स मेथडबाट पनि गर्ने गरेको छ। अस्ति म्याट्रिक्सबाट गऱ्यो तिमीहरूले? गरेको साँच्ची? अनि कम्प्युटेसनल मेथडको पछाडिको सिम्प्लेक्स मेथड गरेको गरेन? गरेको छैन है। पिरियडिक मोसन नोट लेखेको छ? लेखिरहेको बुझिसकेको छु अब पिरियडिक मोसन भने चाहिँ। त्यसो भए त्यो पनि बुझेको छु होइन। होइन, भेक्टर पनि चाहिन्छ। अनि भेक्टर पनि च्याप्टर फेरि म्याथमा पनि छ। के गर्नु भने भेक्टर चाहियो क्या? अब भेक्टर अलिक डिटेलली पढ्नु त होइन।
हुन्छ।
भेक्टर पढेपछि उता म्याथको लागि भयो, यताको लागि भयो होइन त। अब भिडियो म त आफै पनि बनाइरहेको छु, म पठाइरहन्छु है भिडियोहरू। त्यसो भए अब मैले के भने त भन्दाखेरि यो अहिलेसम्म हामीले जति जानेको छ कुन वर्ल्डमा त फिजिकल वर्ल्डमा। फिजिकल वर्ल्ड मतलब के त रियल लाइफमा। केमा?
Real life.
Real लाइफमा भइरहेको छ कुनै चिज र यदि त्यसलाई हामीले के गर्न सक्छौँ त मेजर गर्न सक्छौँ। के गर्न सक्छौँ?
Measure.
Major गर्न सक्छौँ भनेपछि त्यो क्वान्टिटीलाई के भन्छ अरे? फिजिकल क्वान्टिटी भन्छ।
Quantity.
के भन्छ? फिजिकल Quantity भन्छ।
Physical quantity.
भन्छ कि भन्दैन? अब योबाट पनि के अरे डिपेन्डेन्सीको बेसिसमा गर्ने हो भनेपछि एउटा फन्डामेन्टल क्वान्टिटी छ, अर्को कुन छ त?
भन्छ। Derive.
ए अन the basis, पहिला बेसिस है, दुईवटा बेसिसमा गर्नु पऱ्यो क्या। एउटा चाहिँ अन the basis of, केसको बेसिसमा गर्ने त भन त? एउटा चाहिँ अन the basis of के त डिपेन्डेन्सी। जस्तै फन्डामेन्टल क्वान्टिटी, फन्डामेन्टल युनिट भनेको के हो अरे? लेन्थ, मास, टाइम, तिनीहरू सातवटा छ नि, तिनीहरू के हो? फन्डामेन्टल हो कि होइन? मतलब डिपेन्डेन्सी फन्डामेन्टल भनेको के? बेसिक कसैमा डिपेन्ड गर्छ त? गर्दैन। डिपेन्डेन्ट र इन्डिपेन्डेन्टको तरिकाले चाहिँ कतिवटा भागमा डिभाइड गर्यो त? दुईवटामा डिभाइड गर्यो। एउटालाई के भन्यो? फन्डामेन्टल, अर्कोलाई के भन्यो?
Derive.
Derive. Derive किन भन्यो त? त्यो डिराइभ कहाँबाट गर्छौँ हामीले? फन्डामेन्टलको युज गरेर गर्छौँ, हो कि नै? यही भन्यो।
हजुर।
यो चाहिँ के हो? इन्डिपेन्डेन्ट हो।
हो।
त्यो अर्को चाहिँ के हो त?
डिपेन्डेन्ट।
डिपेन्डेन्ट हो।
हजुर।
हो, यतिसम्म त भयो, ल ठिक छ। तर यो त on the basis of dependency मात्र भयो। अन the basis of, अब हामीलाई जानु पऱ्यो अन the basis of भेक्टरको कुरा गर्दाखेरि चाहिँ यो फिजिकल क्वान्टिटी ल मानौँ मसँग फिजिकल क्वान्टिटी टाइम हो कि फिजिकल क्वान्टिटी टाइम हो, 3 सेकेन्ड माने मैले, ठिक छ, हो कि होइन फिजिकल क्वान्टिटी?
हो।
हो नि होइन?
हो।
फन्डामेन्टल क्वान्टिटी होइन त, फन्डामेन्टल क्वान्टिटी भनेको फिजिकल क्वान्टिटी हो नि होइन? यहाँ मेजर गर्न सकिँदैन र? गर्न सकिन्छ, सकिन्छ।
सकिन्छ।
अब अर्को कुरा म मानौँ फोर्स भन्ने एउटा कुनै दियो है, मलाई फोर्स दियो मानौँ यति यसरी दियो 10 न्युटन दियो, ठिक छ। म के भनिरहेको छु, सधैँ फिजिकल क्वान्टिटीमा कसले डिफाइन गर्छ रे? कि त एउटा म्याग्निट्युड हुनु पऱ्यो, के हुनु पऱ्यो?
Magnitude.
Magnitude हुनु पऱ्यो हो, र त्यसको युनिट थाहा हुनु पऱ्यो। के त?
Unit.
Unit थाहा हुनु पऱ्यो। अब अस्ति भने जस्तै यहाँ 10, यहाँ 10, यहाँ 10 मात्र लेख्यो भने के अर्थ छ त? यो त के हो? कन्सटेन्ट होइन त, यो त म्याग्निट्युड मात्र हो, यो चाहिँ म्याग्निट्युड मात्र हो, यो पनि म्याग्निट्युड मात्र हो।
हो।
तर यदि पछाडि केजी लेख्यो के हो? युनिट हो।
हो।
यदि मिटर लेख्यो युनिट हो।
हो।
यदि सेकेन्ड लेख्यो युनिट हो।
हो।
यदि मिटर लेख्यो भने केमा देखायो त? यो केजीलाई मासमा, मिटर भनेपछि लेन्थमा, सेकेन्ड भनेपछि टाइममा।
टाइम।
मतलब पछाडि के हुनुपर्छ त? युनिट हुनुपर्छ। यदि मैले यो न्युमेरिकल भ्यालुलाई यान माने र युनिटलाई के माने? यु माने भनेपछि फिजिकल क्वान्टिटी यस्तै हुनुपर्दो रहेछ कि रहेछ?
रहेछ।
Numerical value into its unit.
Unit.
अब मानौँ न्युमेरिकल भ्यालु 10 छ न्युटन, 12 छ वाट, पायो हो, यो गरेर मिल्छ हो।
पायो।
अब के हो त भन्दाखेरि यही क्वान्टिटीमा पनि के भइदियो त भन्दा on the basis of direction and magnitude भन्ने कुरा आउँछ। के त? On the basis of कसको बेसिसमा?
On the basis of direction.
Basis of magnitude and
Direction. Direction.
direction हो, यही हो। अब म्याग्निट्युड र डिरेक्सनको आधारमा हामीलाई थाहा छ कतिवटा डिभाइड गरेको छ अरे। एउटालाई के भनेको छ?
Vector.
Scalar र अर्कोलाई Scalar के हो?
Vector.
यो क्वान्टिटी होइन त?
हजुर।
स्क्यालर क्वान्टिटी फिजिकल क्वान्टिटी हो कि होइन?
हो।
तर सब फिजिकल क्वान्टिटी स्क्यालर हुन्छ त?
हुँदैन।
हुँदैन नि त होइन। अनि अर्को चाहिँ के छ? भेक्टर क्वान्टिटी छ। के छ?
Vector quantity.
अब अहिलेसम्म हामीले डेली लाइफमा युज गर्दाखेरि हामीले के गर्छौँ त? मुखले भन्दाखेरि यो स्क्यालर क्वान्टिटीलाई हामीले बढी प्रिफर गर्छौँ किनकि सजिलो हुन्छ, ठिक छ। अब यसलाई on the basis of magnitude and डिरेक्सनमा त छुट्याएको छ, तर के भन्यो त भन्दाखेरि जुन क्वान्टिटीसँग के त योसँग के मात्र छ? के छ योसँग? म्याग्निट्युड मात्र। के त? म्याग्निट्युड मात्र छ हो।
म्याग्निट्युड। हो।
ल मानौँ a man is running at a speed of 10 meter per second भनेर आयो हो। यो के हो? स्पिड हो, हो कि नै? स्पिड फिजिकल क्वान्टिटी हो।
हो।
यो न्युमेरिकल भ्यालु भयो, यो युनिट भयो, भयो कि भएन?
भयो। भयो।
भयो नि। हेर, यसको म्याग्निट्युड त पायौँ हामीले, पायौँ, तर डिरेक्सन भनेको छ त यसले कता जान सक्छ?
छैन।
नर्थमा पनि जान सकेको हुन्छ, इस्टमा वेस्टमा कहीँ फिक्स डिरेक्सन छ त?
छैन।
यो मान्छे कता दौडिरहेछ भनेपछि कता दौडिरहेछ भनेर थाहा पाएन कि यता गइरहेछ कि यता गइरहेछ कि यता गइरहेछ कि यता गइरहेछ कि यता गइरहेछ, फिक्स छ त?
छैन।
फिक्स छैन, फिक्स छैन। तर हिँड्न त हिँडिरहेको छ नि त, केही न केही म्याग्निट्युड त छ नि त, होइन त? भ्यालु त छ नि त, कति कतिको सेकेन्डले हिँडिरहेको छ, एक सेकेन्डमा कति मिटर डिस्टेन्स कभर गरिरहेको छ भने होइन त्यो भने। यदि 10 मिटर पर सेकेन्ड छ, मतलब यसको के त, एक सेकेन्डमा त्यसले कति 10 मिटर डिस्टेन्स के गरिरहेछ, कभर गरिरहेछ भने त हो नि, होइन?
कभर।
अब यो त आयो, तर कुन डिरेक्सनमा गरिरहेको छ भन्ने क्वेसन आयो क्या, ठिक छ। बट के क्वेसन आयो त अराइज, कुन के त डिरेक्सन भन्ने कुरा आयो क्या। अब यदि यही कुरालाई मैले 10 meter per second towards east के भन्यो त, a man is running with a speed of 10 meter per second towards कता त इस्ट भयो हो।
भयो।
हेर यहाँको अब के हुन्छ, के गरिरहेको थियो, दौडिरहेको थियो हो, तर यसको फिक्स डिरेक्सन थियो त थिएन।
दौडिरहेको थिएन।
यो जहाँ पनि ऱ्यान्डमली के गरिरहेको थियो, हिँडिरहेको थियो ऱ्यान्डमली, के त ऱ्यान्डमली हिँडिरहेको थियो, नो फिक्स डिरेक्सन हो। तर यो हिँड्न त हिँडिरहेको छ नि त, छैन?
छ। छ।
हिँड्न त हिँडिरहेको छ नि होइन, यसले डिस्टेन्स त कभर गरिरहेको छ नि, छ नि होइन? टाइम त आफै चलिरहेको छ, यति टाइममा यसले यति डिस्टेन्स कभर गरेको छ भनेपछि स्पिड त आयो, कति लेख्यो 10 मिटर पर सेकेन्ड त स्पिड मैले माने, तर कुन डिरेक्सनमा भनेर यसले भन्न सकेन। अब अर्को मान्छे आएर के भन्यो त भन्दाखेरि त यहाँ छ मानौँ, यो चाहिँ के हो, माथि नर्थ साउथ वेस्ट, पुनः पूर्व पश्चिम उत्तर दक्षिण, थाहा छ नि, थाहा छ, पूर्व पश्चिम उत्तर दक्षिण। अब के भन्यो त भन्दाखेरि यही मान्छे 10 मिटर पर सेकेन्डले 10 मिटर पर सेकेन्डको स्पिडले इस्टतिर गइरहेको छ, कतातिर इस्टतिर गइरहेको छ भनेपछि के भयो त, इस्टले के दियो, डिरेक्सन दियो कि नै, दियो कि नै?
डिरेक्सन। दियो। दियो।
अब म्याग्निट्युड भने त यसको 10 मिटर पर सेकेन्ड त पहिले छैन र, म्याग्निट्युड छैन र, छ हो।
छ।
म्याग्निट्युड प्लस के भयो, डिरेक्सन भएर के बनायो त, भेक्टर क्वान्टिटी बनायो, हो कि होइन बनाएसम्म, ठिक छ।
डिरेक्सन। भेक्टर। हो। छ।
त्यसो भए हामीले के भन्नु मिल्यो त, all vectors are scalar also when you remove their direction, होइन त? दुईटा कुरा एउटै हो, मात्र फरक के छ, ओन्ली वान डिफरेन्स is एउटा यसको फिक्स डिरेक्सन छैन, यसको फिक्स डिरेक्सन छ, फरक यति मात्र हो।
हुँदैन। छ।
अब यो बुझ्दाखेरि अस्ति मैले डिस्टेन्स र डिस्प्लेसमेन्टको कुरा गरेको थिएँ, हो। अब भेक्टरमा चाहिँ म तिमीलाई फेरि एकपल्ट मात्र हेर्छु है इक्जाम्पल है। अब भन त मलाई डिस्टेन्स भने के हो भन त, जुन पोइन्टबाट के त मानौँ पोइन्ट ए छ, यो पोइन्टबाट मान्छे अथवा जे होस्, जेसुकै चिज होस्, लिभिङ थिङ होस्, नन लिभिङ थिङ होस्, होइन, बाँचेको होस् मरेको होस्, मतलब भएन, यहाँबाट एउटा ठाउँबाट अर्को ठाउँमा लग्नको लागि, एक ठाउँबाट अर्को ठाउँमा लग्नको लागि कुनै न कुनै पाथ त ट्राभल गर्नु पर्यो नि, पर्यो कि परेन?
अर्को ठाउँमा जान पर्यो। पर्यो।
जो होस् है, यहाँ जो होस्, प्रधानमन्त्री होस् अथवा राष्ट्रपति होस् अथवा चायवाला होस् अथवा भिख माग्ने होस् है, जो भए पनि यसले आफ्नो पाथ त ट्राभल गर्नै पर्यो नि त जानको लागि, होइन?
पर्यो।
हो, यसको लागि मानव अप्सनहरू छ अरे क्या, यसरी जान पायो अरे एउटा, हो, अर्को यसरी पनि जान पायो, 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 हो।
यसरी। पायो।
अब यो जुन पाथ कभर गरिरहेको छ नि, यो आई भने पाथ हो कि नै?
हो।
के हो, पाथ हो, पाथ हो कि नै?
हो।
पाथ हो।
हो।
कसले गरेको कभर, कसले गरेको कभर? यहाँ जुन अब्जेक्ट छ त्यसले के गर्यो, यो पाथ कभर गर्यो within a certain interval of time.
कभर। Time.
Time त छँदैछ, टाइम चाहिँ हाम्रो हातको बसमा छैन, टाइम जे गरे पनि चलिरहन्छ, कोहीले रोक्न सक्दैन, टाइम चलिरहन्छ, कोहीले रोक्न सक्दैन, मोसन रोक्न सकिन्छ, टाइम रोक्न सकिँदैन।
सक्दैन। सक्दैन। सकिँदैन।
पाथ चाहिँ यो पाथबाट गयो, यति टाइम लाग्यो मानौँ, होइन? अब यो पाथबाट मानौँ, यो पाथबाट जाँदाखेरि यसलाई 50 मिटरको पाथ लागेको थियो, ठिक छ, र टाइम चाहिँ यसलाई कति लागेको थियो भनेपछि मानौँ 10 सेकेन्ड भन्ने जति टाइम लागेको थियो भनेर मानौँ, होइन? यसको मतलब के हो त, 10 सेकेन्डमा यसले कति गर्यो, 50 मिटर डिस्टेन्स कभर गर्यो भने होइन त, होइन त?
50 मिटर। हो।
यदि स्पिड निकाल्दाखेरि हामीले ओहो डिस्टेन्स कभर गर्यो के त कति टाइममा, 10 सेकेन्डमा, भनेपछि distance travel per 10 second कति आयो त, 5 meter per second.
10 सेकेन्डमा। 5 meter per second.
हेर्दाखेरि के त एक सेकेन्डमा कति मिटर, एक सेकेन्डमा 5 मिटर के गरिरहेको छ यसले, ट्राभल गरिरहेको छ, छ कि छैन?
5। छ।
हो। यसलाई के भन्यो त, स्पिड होइन त, स्पिड हो कि नै?
हो।
हो, हेर स्पिड हो, म्याग्निट्युड मात्र छ, तर यसको फिक्स डिरेक्सन छ त छैन नि त। ए र बी पुग्नको लागि पनि त आइआई पाथ पनि त छ नि त, हो। यो अलि लामो रहेछ अरे मानौँ कति त 100 मिटर, 100 मिटरको लागि यसले लगायो मानौँ कति त 20 सेकेन्ड, भनेपछि आइआई पाथको लागि पनि यसको स्पिड कति हुँदो रहेछ, कति? फेरि 5 आयो, 10 सेकेन्ड हो त, कति त 10, भनेपछि कति आयो 10 मिटर पर सेकेन्ड। एक सेकेन्डमा कति 10 मिटर गइरहेको छ। यो चाहिँ हामीले कस्तो निकाल्न सक्छौँ, एभरेज हो क्या, यो जुन निकालिरहेको छौँ नि हामीले, यो चाहिँ के हो त एभरेजमा निकाले हो क्या, बुझ्यो? ल मानौँ यो पोइन्टमा यसको स्पिड 5 मिटर पर सेकेन्ड थियो भनेपछि यहाँ पनि 5 मिटर पर सेकेन्ड थियो भन्ने केही छ? छैन, 4 पनि हुनसक्छ, 3 पनि हुनसक्छ, घट्छ बढ्दैन र घट्छ घट्छ होइन त।
बढ्छ।
त्यसैले के भन्थ्यो त स्पिड बढ्ने घट्ने हुँदैन, तर भेलोसिटी जुन घट्ने बढ्ने हुन्छ त्यो चाहिँ के हो, भेलोसिटी हो क्या।
अब यहाँ के भन्दै भन्दाखेरि म त्यो नगरेर सिधै यहाँदेखि यहाँसम्मको सर्टेस्ट डिस्टेन्स जुन पत्ता लगाउँछु, यसलाई के भन्दो रहेछ त हामीले? डिस्प्लेसमेन्ट भन्दो रहेछ। के त? डिस्प्लेसमेन्ट भन्दो रहेछ। के त? सिधा सिधा यो एरोले के देखायो? डिरेक्सन देखायो, देखायो। र यहाँबाट यहाँ बिचको डिस्टेन्स कति छ मानौँ? 100 मिटर छ मान्न पायो हो। यो 100 मिटर जुन छ नि, यो डिस्प्लेसमेन्ट गरे, यो 100 मिटर के हो? डिस्टेन्स हो कि डिस्प्लेसमेन्ट हो? अब त यो लेख्दाखेरि मात्र चाहिँ के हो? डिस्टेन्स मात्र भयो होइन? इन एक्स लेखेँ है त, इन एक्स हो। अब यो डिरेक्सन प्लस म्याग्निट्युड आएर के बन्यो त? भेक्टर बन्यो त। भेक्टर बन्नको लागि के हुनुपर्छ? एउटा म्याग्निट्युड हुनु पर्यो प्लस त्योसँग के हुनु पर्यो? डिरेक्सन हुनु, अनि मात्र के भन्छ त? भेक्टर भन्न मिल्छ, हो कि होइन? ठिक छ यहाँसम्म? ल, अब भेक्टरमा जाउँ है त। त्यसैले भन त, डिस्टेन्स भने भेक्टर हो कि स्केलर हो? डिस्टेन्स is scalar, किनकि त्यसको डिरेक्सन फिक्स छैन। तर डिस्प्लेसमेन्ट त एउटा एउटा मात्र हो नि त, होइन त? अब डिस्प्लेसमेन्ट छ यहाँ? छैन। Only one in only one fix direction भनेपछि यो के हो? भेक्टर क्वान्टिटी हो, होइन त? अब डिस्टेन्सलाई स्पिड, भेलोसिटी के हो त फेरि? भेक्टर होइन? भेलोसिटी चाहिँ कसको आधारमा गरिन्छ त हामीले? डिस्प्लेसमेन्टको आधारमा गरिन्छ। ठिक छ? ल, यहाँसम्म बुझ्यो? Vector is also a scalar quantity भन्न पाउँछु? Speed can be velocity, speed can be velocity, तर कहिले सधैँ हुन्छ त? When the direction is fixed, direction is fixed. के छ डिरेक्सन? फिक्स छ भनेपछि त्यही स्पिडलाई हामीले के भन्छौँ त? भेलोसिटी भन्छौँ। मतलब के रहेछ त? भेलोसिटी भनेको केले बनाएको रहेछ त? यो जुन म्याग्निट्युड छ, यो म्याग्निट्युड स्पिड नै होइन, हो कि होइन? अब यसको प्लस यसको के त? Towards north, towards x axis, यति एङ्गलमा भनेर के दिन्छ? अर्को डिरेक्सन दिन्छ। डिरेक्सन दिने बित्तिकै के आयो त? स्पिड प्लस डिरेक्सनले के बनायो? भेलोसिटी बनायो। के बनायो? भेक्टरै बनायो क्या। स्पिड र डिरेक्सन मिलेर के बनायो? भेलोसिटी बनायो, जुन चाहिँ के त? कुन क्वान्टिटी हो अरे? हो, भेक्टर क्वान्टिटी हो। ठिक छ? ल, यदि भी भन्ने कुनै भेक्टर क्वान्टिटी हो भनेपछि यसलाई हामीले रिप्रेजेन्ट कसरी गर्छौँ? अब vector quantity is represented by, कसरी रिप्रेजेन्ट गर्छौँ हामीले? रिप्रेजेन्टेड बाई के त? भी छ भनेपछि भीको माथिबाट एरो। यो के देखाउँछ यसले? भेक्टर हो देखाउँछ। अब यो एरोको पनि आफ्नै कथा छ भनेको छु मैले। यो जुन एरो छ, यो पोइन्टदेखि यो पोइन्टसम्म यो एरोको जति डिस्टेन्स छ नि, जति डिस्टेन्स छ नि, यसलाई नै के भन्छ त? म्याग्निट्युड भन्छ। र यो पछाडि यो एरो देखाइरहेको छ नि, एरोले चाहिँ के देखाउँछ त? डिरेक्सन देखाउँछ। के देखाउँछ? डिरेक्सन देखाउँछ। कतातिर गइरहेको छ भनेर देखाउँछ। मतलब कि यो एरो यतिकै राखेको रहन्छ। यसको यो जति लेन्थ छ, यसले म्याग्निट्युड, एरोले डिरेक्सन देखायो। त्यही भएर यसरी रिप्रेजेन्ट गर्ने गरेको छ। अर्को कुरा के भने त मैले? यो भेक्टर क्वान्टिटीको सबैको के त? म्याग्निट्युड पनि हुन्छ र डिरेक्सन पनि हुन्छ। अब यदि यो भी भेक्टरलाई यसरी यसमा राखिदिए, के त? दुईटा बक्सभित्र राखिदिए भनेपछि यसलाई के भन्छ त? यसको म्याग्निट्युड भन्छ। के भन्छ? म्याग्निट्युड भन्छ, हो कि नै? म्याग्निट्युड त आयो, आयो। अनि प्लस के त? हामीलाई अर्को के चाहियो? डिरेक्सन चाहियो। अब यसलाई के लेख्नु पाएँ? भी भेक्टर यसरी लेख्नु पाएँ, म्याग्निट्युड इन्टु डिरेक्सन कता? भी क्याप लेख्छ क्या। यो के हो? युनिट म्याच, युनिट भेक्टर हो नि, हो। मैले भनेको छु, युनिट भेक्टरको काम के हो? डिरेक्सन दिने काम हो। पहिला चाहिँ युनिट भेक्टरको बारेमा कुरा गरिदिन्छु है त। यहाँसम्म बुझा छ? बुझा छ कुरा के त? यदि कुनै भेक्टर क्वान्टिटी छ भनेपछि त्यसलाई हामीले रिप्रेजेन्ट यसरी गर्छौँ, ठिक छ? यो एरोले के देखाउँछ त? यसको म्याग्निट्युड र डिरेक्सन देखाउँछ। र अनि भेक्टर हुन के के हुनु पर्यो? एउटा पहिलो कुरा म्याग्निट्युड हुनु पर्यो, अर्को फिक्स डिरेक्सन हुनु पर्यो, अर्को रुल अफ भेक्टर सब्ट्र्याक्सन। स्केलरलाई हामीले जसरी 2 र 3लाई जोड्छौँ नि, यसरी 5 मिटर अथवा 2 मिटर प्लस 3 मिटर डिस्टेन्स यसरी जोड्छ नि, 5 मिटर हो। हामीले 1 सेकेन्ड प्लस 2 सेकेन्डलाई यसरी 3 सेकेन्ड लेख्छौँ नि, यिनीहरू के हो? सब स्केलर हो। तर भेक्टरलाई velocity 10 meter per second plus 5 meter per second भनेको यसलाई सिधै 15 मिटर पर सेकेन्ड लेख्न पाइँदैन। यो के हो? रङ हुन जान्छ। एउटा कुरा याद राख्नुपर्ने भेक्टरमा, टाइप्स अफ भेक्टर त कति छ कति छ, equal vector, unequal vector, parallel vector, के नाम त कति छन् होइन। मेन तिमीहरूलाई काम लाग्ने भनेको के हो त? Unit vector. नाम के छ? युनिट। युनिट भनेको कति? 1 होइन? 1 होइन त? युनिट भनेको 1। युनिट भेक्टर भनेको चाहिँ कस्तो क्वान्टिटी रहेछ भनेपछि जसको म्याग्निट्युड कति छ त? म्याग्निट्युड कति छ? 1 छ, ठिक छ? र यसको काम चाहिँ के हो त? युज के को लागि गर्छौँ त हामीले? टु नो के त? टु नो को हो, डिरेक्सन अफ that vector, होइन त? हो कि नै? ल, यदि मलाई कसैले भन्यो एउटा भेक्टर ए भेक्टर छ, let us suppose there is an vector A vector, के त? ए भेक्टर। मानौँ कि यहाँ के छ हामीसँग? के छ?
ए भेक्टर।
ए भेक्टर छ, हो। यसलाई अब लेख्दाखेरि मैले के भने, म्याग्निट्युडलाई के लेख्न मिल्छ अरे? यसरी लेख्न मिल्यो?
मिल्यो।
मिल्यो?
मिल्यो।
म्याग्निट्युड भनेको त के हो त? नम्बर हो। अर्को के चाहियो मलाई अब? डिरेक्सन चाहियो। हो, डिरेक्सन कसले दिन्छ त? युनिट भेक्टरले दिन्छ। अब यो आयो, what is unit vector, what is unit vector of A vector भन्यो भने के गर्ने त? म्याग्निट्युड आयो, बाँकी के रह्यो? डिरेक्सन। डिरेक्सन दिन्छ कसले?
Unit vector.
Unit भेक्टरले। कुनै पनि चिजको माथि यसरी क्याप देखेको बित्तिकै त्यो के हो? युनिट भेक्टर हो। भनेपछि यदि मैले यहाँ ए क्याप राखेँ भनेपछि यसले के दियो? डिरेक्सन दिएन त? दियो कि दिएन? यो के हो? डिरेक्सन हो। यो के हो?
म्याग्निट्युड।
म्याग्निट्युड। म्याग्निट्युड र डिरेक्सन दुइटालाई मिलेर के बन्यो? भेक्टर क्वान्टिटी बन्यो है त। एक दिन मैले फेरि उताबाट त्यो भिडियो बनाउनु लाग्छ। युनिट भेक्टर एउटा छ I cap, J cap and K cap.
K cap.
यिनीहरू के हुन् त? These are three mutually perpendicular unit vectors. मतलब यिनी तिनटै के हो? पहिलो कुरा त यिनी तिनटै के हो?
Unit vector.
Unit vector हो। हो कि नै?
हो।
युनिट भेक्टर हो भनेपछि यिनीहरूको सबको म्याग्निट्युड कति छ?
1।
कति छ?
1।
1 छ। डिभिजन कसरी गर्ने? I cap is equals to J cap is equals to K cap is equals to 1। अथवा यसलाई I जे के यसरी पनि लेख्न मिल्यो भ्यालु सिधै माथि साइन नदिएर, ठिक छ? हो, यहाँसम्म बुझेको छ? म्याग्निट्युड 1 हुनु पर्यो। अब यसको अर्को कुरा के त? युनिट भेक्टरले के काम गर्छ अरे? डिरेक्सन दिन्छ। दिन्छ कि दिँदैन? के दिन्छ डिरेक्सन? युनिट भेक्टरले दिन्छ। ल मानौँ है, एकपटक दुईटा एक्सिस मात्र ल्याएँ है मैले। यो चाहिँ एक्स एक्सिस, यो चाहिँ why axis. आईलाई हामीले कोसँग? एक्ससँग गरेका छौँ। जेलाई कोसँग? वाइसँग। केलाई जेड एक्सिससँग, हो कि होइन? हो। भनेपछि ल मानौँ म के मान्छु त भन्दा युनिट भेक्टर भनेको 1 हुन्छ म्याग्निट्युड, यो 0 हो। यो 1 भनेको I cap, अर्को भनेको 2 I cap, अर्को भने 3 I cap, अर्को भने 4 I cap. मतलब यो जुन एक छ नि यति यति के रहेछ त? युनिट भेक्टर रहेछ। मतलब यति मात्र पत्ता लगायो भने डिरेक्सन थाहा पाएन हामीले कता गइरहेछ? एक्सतिर गइरहेको छ। अब यहाँ जे क्याप होला, यहाँ माथि 2 जे होला, यहाँ 3 जे होला। माथितिर जान्छ कि जाँदैन त? माथितिर गइरहेछ भनेपछि जेले चाहिँ कहाँ देखाउँछ त? जेले चाहिँ माथि वाइ एक्सिसमा पनि गइरहेको छ भनेर देखाउँछ। अनि युनिट भेक्टरको काम के रहेछ त्यही भएर? डिरेक्सन देखाउने काम रहेछ, ठिक छ? अब यिनीहरू मध्ये पनि एउटा फेमस के छ त भन्दाखेरि these all are के त? म्युचुअली पर्पेन्डिकुलर के त? भेक्टर छैन त? हो कि नै? हो कि नै भनेको? र जसको के छ म्याग्निट्युड कति छ?
1।
अब के मानौँ त? ल यो चाहिँ 3D figure हो। 3D आउने बित्तिकै फेरि देखाउनै मलाई हेर्छु म। यही हो एक्स र वाइ। जेड कस्तो छ थाहा छ? कस्तो छ? यहाँ दुईटै म्युचुअली पर्पेन्डिकुलर। के एक्स र why axis के छ? पर्पेन्डिकुलर छ कि छैन? एक्स र why axis एकअर्कामा पर्पेन्डिकुलर छ कि छैन? यो र यो एकअर्कामा पर्पेन्डिकुलर छ कि छैन? यो र एकअर्कामा पर्पेन्डिकुलर छ कि छैन? अब हामीले एक्सतिर आई क्यापलाई लिएको छ, वाइतिर जे क्यापलाई लिएको छ, जेडतिर के क्यापलाई लिएको छ भनेपछि I cap, J cap, K cap पनि के हुन्छ त? पर्पेन्डिकुलर हुनु परेन? हो, तेस्रो पोइन्टै हो है। भन्ने एक्सतिर गइरहेलाई के भन्ने त? I cap, यसलाई जे क्याप, यसलाई के क्याप, ठिक छ? हो, एकचोटि रियल मिनिङ भन त मलाई। ल यदि कुनै भेक्टर तिमीहरूलाई यति दियो 2i plus 3j cap दियो भनेपछि यसको मिनिङ के हो भन? हो, आई कता छ? ल एक्सिस बनाउने I जे, यो एक्सतिर के जान्छ सधैँ? आई जान्छ, वाइतिर जे जान्छ। 2i भनेको के? यो 1i हो, यो 2i हो। मतलब ओरिजिनबाट 2i सम्म जा, कतातिर? एक्स एक्सिसतिर। अनि 3j भनेको के हो त? यो 1j हो, यो 2j हो, यो 3j हो। कहाँ जा त? 3j तिर जा भन्यो, यहाँ जा भन्यो, ठिक छ? त्यही भएर यसलाई हामीले के लेख्छौँ? 2, 3 पोइन्टमा पनि लेख्न मिल्यो। रिजन यो हो क्या। लोकेसन दिएन त पोइन्टले? म सधैँ भनिरहेको छु पोइन्टले के दिन्छ? लोकेसन दिन्छ। लिएन त कहाँ छ अरे? 2 युनिट एक्सतिर र 3 युनिट वाइतिर आयो त। अब यसैमा प्लस 5 के क्याप भन्यो भने के त? 5 युनिट के जेड एक्सिसतिर भयो नि त। त्यति त हो क्या।
अब जाम प्रोडक्ट अफ टु भेक्टर्समा जाम है त, हुन्छ? त्यस सुरु नै रहेछ तिमीहरूको सिलेबसमा। पहिलो कुरा अब हामीले के सम्झिनु पऱ्यो भनेपछि यदि हामीलाई कुनै ए भेक्टर दिएको छ भनेपछि कस्तो फर्ममा दिन्छ? मानौँ a11 I cap, a12 j cap, a13 k cap, यसरी दिन्छ। यो चाहिँ के हो त? 1 2 3 जति पनि हुनसक्छ, सक्छ कि नै? अनि अहिले के भन्छ त? यति युनिट एक्सतिर, यति युनिट जेतिर, यति युनिट केतिर भनेर भन्छ। यस्तै गरी मसँग अर्को पनि भेक्टर भयो बी भेक्टर भनेपछि यिनी दुईटाको प्रोडक्ट of A and B भेक्टरलाई हामीले पढ्नु पर्यो। यो भेक्टर हो, त्यो भएर छुट्टै रुल छ। स्केलरको लागि के छ त? ल मानौँ 10 मिटरको डिस्टेन्स छ, हो, 10 मिटरको डिस्टेन्स छ, जहाँ त 10 मिटरको डिस्टेन्स छ र अब यो 10 मिटरले इन्टु अर्को कुनै 20 मिटरलाई मल्टिप्लाई गर्दाखेरि रुल चाहिन्छ कि सिधै सयले हान्ने 200 मिटर स्क्वायर आउँदैन? तर यहाँ त्यस्तो हुँदैन। त्यही भएर प्रोडक्ट अफ भेक्टर स्केलर जस्तो निकाल्न मिल्दैन। निकाल्ने कसरी त? हुन त यो पनि म्याग्निट्युड मल्टिप्लाई गरेर आउँछ होइन, तर यहाँ के को कमी भइरहेको छ? डिरेक्सनको कमी भइरहेको छ। के को?
डिरेक्सनको
डिरेक्सनको कमी भइरहेको छ, हो। डिरेक्सन भनेको एङ्गल दिन्छ कि दिँदैन? यस्तो के भनेपछि यसो माथि गयो भने डिरेक्सन कति एङ्गल दिन्छ कि 30 डिग्री, 60 डिग्री, 90 डिग्री यसो दिन्छ नि। हो, डिरेक्सन दिने काम पनि भयो। ल अब त्यो डट प्रोडक्ट किन भन्छ? डट प्रोडक्ट किन भन्छ र स्केलर प्रोडक्ट किन भन्छ पनि भने है। स्केलर प्रोडक्ट किन भन्छ अहिले भन्छु। डट प्रोडक्ट चाहिँ हामीले दुईटा भेक्टर मानौँ, एउटा ए भेक्टर छ यसरी गइरहेको छ, अर्को बी भेक्टर छ यसरी गइरहेको छ, ठिक छ? छ। अब यिनी दुईटा बिच एङ्गल कति छ मानौँ? थिटा छ। अब थिटा के दिन्छ मानौँ? डिरेक्सन दिनु पऱ्यो नि, डिरेक्सन दिनु पऱ्यो नि, डिरेक्सन आउने भेक्टर गयो नि। हो, यो दुईटा भेक्टर छ भनेपछि यदि मैले यिनी दुईटा प्रोडक्ट बनाएको छु, कुन प्रोडक्ट त? डट प्रोडक्ट बनाएको छु भनेपछि यिनी दुईटाको बिचमा साइन कस्तो हुन्छ त? डटको साइन हुन्छ। के हुन्छ? साइन अफ डट साइन हुन्छ होइन, हो। त्यही भएर के भन्यो? डट ठिक छ। र यसको जुन हामीसँग लास्टमा एन्सर निस्किन्छ नि, यो गरिसकेपछि जुन एन्सर निस्किन्छ नि त्यो चाहिँ कि त कन्स्ट्यान्ट निस्किन्छ क्या, 10 20 25 30, डिरेक्सन बिना क्या, के त? डिरेक्सन बिना। दुईटा भेक्टरलाई प्रोडक्ट गरिरहेको छ तर त्यसको रिजल्टेन्ट कस्तो आइरहेको छ त? स्केलर आइरहेको छ क्या। रिजल्टेन्ट के आयो? रिजल्टेन्ट स्केलर आयो। त्यही भएर के भन्यो? स्केलर प्रोडक्ट। बुझायो यो? मैले फिजिक्समा दुईटा जोड भन्दा चाहिँ फिजिक्समा एक छ, म्याथमा एक छ। अब अर्को चाहिँ के हो रे? अर्को के छ? भेक्टर प्रोडक्ट अथवा क्रस प्रोडक्ट है त। थाहा छ तिमीलाई यो? हँ? थाहा छैन त? हामीलाई अब नि। अब भेक्टर प्रोडक्ट अघि भनेको थिएँ, स्केलर प्रोडक्ट भने भेक्टर प्रोडक्ट के भन्यो होला? यसको रिजल्टेन्ट के आउँछ होला? भेक्टर आउँछ। म्याग्निट्युड प्लस डिरेक्सन आउँछ। अनि क्रस प्रोडक्ट किन भयो? किनकि यिनी दुईटाको गर्दाखेरि हामी बिचमा साइन के युज गर्छौँ? Let us suppose there are two vectors. मैले एउटा भिडियो लेख्नु होइन। Let us suppose there are two vectors, A vector and B vector having angle theta between them. ठिक छ? के भयो त? Let A vector and B vector be any two vectors. हो, having कति छ? Having angle कति? Theta between them. हो। Then dot product is given by is denoted by कसरी गर्छौँ? A dot B ले and denoted by अनि अब A dot B equal के हुन्छ? के भन्छ? Let A vector and B vector be two vector, जसको एंगल छ थीटा छ। तर त्यो त्यसो भए त्यो डट प्रोडक्टलाई यसरी डिनोट गरिन्छ र डट प्रोडक्टको एन्सर कति आउँछ भन्दा A dot B भनेको म्याग्निट्युड अफ A vector हो इन्टु म्याग्निट्युड इन्टु होइन म्याग्निट्युड अफ B vector कुन एंगल? साइन कस cos theta. के आयो त? cos theta आयो। त्यो के रहेछ? ए डट प्रोडक्ट हो। अब यसलाई मैले यो म्याग्निट्युड अफ ए भेक्टरलाई सिधै के पनि लेख्न मिल्यो? ए पनि लेख्न मिल्यो। म्याग्निट्युड अफ बी भेक्टरलाई के पनि लेख्न मिल्यो? सिधै बी पनि लेख्न मिल्यो। ठिक छ? हुन्छ कि नै? मतलब अब ए डट बी भेक्टरलाई एबी cos theta लेख्न पाउँछु?
पाइन्छ।
पाउँछु, पाएँ होइन? यति गर्छ।
पायो।
अब तिमीहरूलाई डट निकाल अथवा यो निकाल, यो निकाल, यो निकाल, जे निकाल भन्ने गर्न सकिँदैन त? सकिन्छ। ल मानौँ, क्वेसन हेर है, एउटा A vector equals to 2 I cap plus 3 j cap minus k cap भन्ने एउटा भेक्टर छ, ठिक छ? भनेपछि ल भन्नु, यसको म्याग्निट्युड हामीले कसरी निकाल्छौँ? के गर्छौँ? यो कोएफिसिएन्ट छैन, सरले के गर्छ? अन्डर रुटमा स्क्वायरलाई एड गर्छौँ। 2 स्क्वायर प्लस कति? 3 square plus minus 1 minus 1 minus 1 को स्क्वायर कति आयो? 2 square 4 plus 9 plus 1 कति आयो? Under root 14, 14 50 14 9 plus 1 10 plus 4 14 14 आयो। आयो। म्याग्निट्युड निकाल्न जान्यो। अब यस्तो खालको कुनै क्वेसन दियो भने म्याग्निट्युड निकाल्न सकिन्छ? ए बीको सकिन्छ, सकिन्छ। र पहिले के दिन्छ त भन्दा कस थीटा पत्ता लगाउँछ, दिन्छ, ए भेक्टर बी भेक्टर दिन्छ, सिधै क्वेसनमा म्याथमा। Exercise 9 point Exercise 9.1, question number 1 को ए।
9.1. 1. 1. 1 को ए ए को I.
ल भन, ए को ए कि I?
I. ए को I.
ए को I के त?
I. 3, 4 and 2, 1.
के पत्ता लगाउनु छ?
Oh, sorry.
के त? फाइन्ड के?
Find the scalar product of each of the following pair of vectors.
ल फाइन्ड डट प्रोडक्ट त भन्यो। के के दिएको छ अरे?
3, 4 अनि 2, 1.
ल 2 point the dot product of two vectors 2 comma 2 comma 3 comma 4 2 comma यही हो।
3, 4 अनि 1 2, 1. 1. हजुर।
मैले अघि के भने रे? यो 3 कमा 4 दिएको छ भनेपछि 3 कतातिर? एक्सतिर, 4 कतातिर?
वाइ।
वाइतिर हो। Then can we write this as 3i plus 4j?
4J.
पाउँछ कि नै?
पाइन्छ।
लेट गर्नु त पायो नि। नाम के राखौँ?
पाइयो। A vector.
ए राखौँ, हुन्छ।
हुन्छ।
त्यस्तै गरी अर्को पनि लेटै हो दुइटै। अब त्यसको लागि के गर्ने? अर्को भेक्टर चाहिँ बी Vector छ।
B vector.
के गर्ने त बी भेक्टरको? 2i plus J cap, होइन त?
I 1 J.
यति हो, गर्न सकिन्छ, यति सकिन्छ। अब के भनेको छ त? हामीलाई के पत्ता लगाउनु भनेको छ? A vector dot B vector is equals to.
B vector.
अब अहिले हामीलाई के भन्यो? ए डट बी यसको प्रोडक्ट कति हुन्छ भन्यो? ए डट बीको एबी कस थिटा हुन्छ भन्यो हो। तिमीहरूले कसरी गर्छौ भन अब? डट निकाल्दाखेरि ल ए म्याग्निट्युड निकाल्छौ, बीको म्याग्निट्युड निकाल्न सक्छौ? निकाल्न सक्छौ हो। तर ए डट बी निकाल्दाखेरि चाहिँ कसरी निकाल्ने त भनेर आयो क्या कुरा,
मल्टिप्लाई गर्छ।
होइन?
टूले थ्रीले टूलाई प्लस फोरले
प्लस फोरले एकलाई, त्यही त डट प्रोडक्ट पत्ता लगाउनलाई के गर्नु पर्यो रे? ल मानौँ कति छ? 3 र 4 छ, डट कति? 2 र 1 छ। भनेपछि 3 इन्टु 2 प्लस कति?
4 into 1.
Plus 4 into 1 कति आयो त?
2 1
10। 6 प्लस 4 10 आयो नि त।
आयो।
10 के आयो त? म्याग्निट्युड मात्र आएन,
आयो।
आयो।
म्याग्निट्युड मात्र होइन र?
हजुर।
हो।
हो कि होइन?
हो।
हो, म्याग्निट्युड मात्र आयो भनेपछि यो भेक्टर आयो कि स्केलर आयो? स्केलर आयो।
स्क्यालर आयो।
अब हेर्दै जाउँ, dot product of two vectors are always scalar. न यहाँ आई आएछ, न जे आएछ, न के आएछ। आएछ त?
छैन।
छ त? छैन। अर्को क्वेसनमा अब यहीमा है, यही क्वेसनमा तिमीहरूलाई कस थिटा पत्ता लगा भनेपछि म्याग्निट्युड निकालिसक्यो, निकाल्यो, अनि यसको ए निकाल्न सक्दैनौ?
सकिन्छ।
Under root 3 square plus 4 square, बीको under root 2 square plus 1 square, अनि म्याग्निट्युड छँदैछ, डिभाइड गर्ने अनि कसको थिटा एन्सर आउँदैन त? आउँछ। अर्को क्वेसन भनौँ मलाई, ठिक छ? अब यो भइसकेपछि तिमीहरूले हामीलाई पत्ता लगाउने के छ भनेर A vector
A dot B
Find scalar
dot B
vector
product.
vector is equals to के?
1।
यसको लागि के फरक छ त? तिनवटा आयो, मतलब तिनवटा एक्सिसमा आयो, त्यति नै हो।
छैन। हो।
हो, यसलाई मैले के पनि लेख्न पाउँछु यसरी 5 2 3 पनि लेख्न पाउँछु, पाइन्छ?
पाइन्छ।
किनकि 5ले आईलाई, 2ले जेलाई, के 3ले केलाई। अब ए डट बी निकाल्दाखेरि ए कति छ रे? 5 2 3 डट कति?
2, 3 minus 2 minus minus 3 6 5 into minus
-2 -3 6 हो। Is equals to कति गर्नु पर्यो? एले एलाई मल्टिप्लाई -10, 2ले एलाई मल्टिप्लाई -6, 3ले एलाई मल्टिप्लाई प्लस 18 गर्दा कति आयो?
18
-16 प्लस 18।
2।
किन के मेरो विश्वास लाग्दैन? 100% आउनै पर्छ।
छैन, यहाँ अलिक हेर्नमा कन्फ्युज भयो कि सर, यत्रो मात्रै के छ?
के?
Value of m is the following pair of vector perpendicular.
ल, अब आयो पर्पेन्डिकुलर। हेर, हामीलाई के थाहा छ? A vector dot B vector is equals to कति? एबी cos Theta भन्नु थाहा छ?
Cos theta.
थाहा छ? ल सुन, यदि थिटा कति भइदियो? 90 डिग्री भइदियो। अघि के थियो? ए र बी को बिचमा एङ्गल कति थियो? थिटा थियो।
Theta.
यसरी बढ्दै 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 गएर यस्तो भइदियो रे क्या। यो ए भेक्टर, यो बी भेक्टर, बिचमा कति एङ्गल?
यो vector
90 आइदियो। भनेपछि कस 90 भनेको कति त? 0। अब जति मल्टिप्लाई गर्दा 0 त 0 हुन्छ। ए डट बी कति आयो त?
0
0 आयो। जब कुनै पनि दुईटा भेक्टरको डट प्रोडक्ट 0 आउँछ, यसको मतलब के त? तिनी दुईटा भेक्टर के छ?
90
एकअर्कामा पर्पेन्डिकुलर छ।
पर्पेन्डिकुलर
त्यही भएर यो लेखेर राख, नोट it है त, very very important.
M is the following pair of
अब फलोइङ पेयर चाहिँ भनौँ।
M I cap minus 2 j cap plus k cap and M I cap plus M j cap plus k cap. M j.
M I cap plus M J cap plus यही हो, यही हो क्वेसन।
हजुर। हजुर। के क्याप। हजुर। हो।
यताउता मिस्टेक छैन।
छैन।
ल के भन्यो? यिनी दुईटा के छ त? म्युचुअली पर्पेन्डिकुलर छ। As we know dot product of two vector is के हो त? Dot product of two vector is equal to magnitude of one vector, magnitude of another vector and angle cos theta.
Magnitude of vector cos theta.
यसलाई थाहा छ ल।
पढाउनु पढाउनु।
अब यसलाई के त म्याग्निट्युड भन्छ, यसलाई ए बी कस थिटा लेख्नु पायो?
पायो।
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 अब यही क्वेसनमा लेखिदिने है त। यदि यिनी दुईटा पर्पेन्डिकुलर छ, बट here we have के त?
ओके।
है।
They are perpendicular, then theta equals to कति?
90
90
90 degree.
Degree.
That is के त? ए डट बी कति? 0 होइन त?
0।
ल हेर त, ए डट बी निकाल्न ट्राई गरौँ, ए डट बी निकाल्न ट्राई गरौँ।
ओ।
हेर त, एम माइनस 2
2
2 1
अर्को 1 dot am
M
M M 1।
am 1, यही हो।
O.
के गर्ने? एमले एमलाई multiply, M square plus minus 2 M हुने हो, माइनस 2 एम plus
Multiply M square 2 M 1
equal to 0
1 आयो, इक्वल्स टु कति रे?
आयो।
0
0।
0 हो। अब योभन्दा तल आएको निकाल्न सकिन्छ?
हो।
सकिन्छ।
सकिन्छ।
ल निकाल्नु आएको है madam.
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 Are two vectors obtained the value of AB. Also find the projection on.
Projection अहिले नगर, छोडिदियो। जियोमेट्रिकल इन्टरप्रिटेसनमा गएकै छैन म, जियोमेट्रिकल इन्टरप्रिटेसनमा जानुपर्छ त्यसको लागि। पहिला क्रस जियोमेट्रिकल इन्टरप्रिटेसनमा जान्छु अनि आउँछु, सिधै गाह्रो पर्छ। कहाँ कहाँको इसारा गर्छु हौ। ल हेर यहाँ, हेर हेर हेर।
बानी परिसकेको छ, अब के गरौँ? बानी परिसकेको छ।
एकअर्काको हो, अर्कासँग यता नगर्नु नि बाहिर।
अरू।
यता हेर, के पत्ता लगाउनु यहाँ छ? ए बी यो यो हो।
B A vector B vector. हो।
ए मुलाहरू सुन यहाँ, के कुरा गर्छौ यहाँ? यहाँ के जाऊँ म? अब यो ए भनेको के हो? ए भनेको के हो? Magnitude of A Vector.
Magnitude of A vector.
कसरी डिनोट गरिन्छ? Magnitude of A Vector लेखिन्छ कसरी?
Magnitude of A vector.
अन्डर रुट, यसको 1 छ, 1 square plus minus 2 को स्क्वायर प्लस 1 को स्क्वायर कति आयो? Under root 1 plus 4 plus 6, 6 6 आयो।
आयो।
थ्री कति? Under root 2 square 4, 3 square 9, 4 plus 9 plus 1 कति आयो?
14।
Under root 14। ए आछ?
आछ।
आछ। ए डट बी भनेको कति हो? ए डट बी भने AB cos theta हो?
AB cos theta.
एबी cos theta. हामीसँग ए छ, बी छ।
छ।
तर ए डट बी छ त?
छैन।
छैन। ए डट बी कसरी निकाल्ने? ए डट बी कसरी निकाल्ने? 1 छ, माइनस 2 छ, 1 छ, डट 2 छ, माइनस 3 छ, माइनस 1 छ हो।
9।
भनेपछि 1 into 2 2 plus minus minus plus plus 6, 1 minus 1 कति आयो? 7 आयो।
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 यहाँ 7 हो। अनि ए भनेको under root 6, under root 14 cos theta, cos theta is equals to 7 upon 6 into यति हो एन्सर।
14।
पऱ्यो कि भनेपछि यो जुन तिनवटा म छ नि, I cap, जे क्याप र के क्याप, यिनी पनि भेक्टर होइन त?
के क्याप। हो।
हेर त, I cap dot I cap गर्दा कति आउनु पर्यो ल? Magnitude of I cap, magnitude of I cap cos angle कति हुन्छ I cap I cap बिचमा?
Zero.
Zero नि। Cos 0, I into I, 1 into 1 कति आयो?
1।
अनि त्यसै गरी जे र जे, के र के गर्दा कति आउँछ?
1।
1 आउँछ। अनि यदि I dot जे गर्यो, के गर्यो? I dot जे गर्यो भनेपछि आई यो जे यो कस कति कति? ए, अरे यार, आई र जे पर्पेन्डिकुलर भनिरहेको छ भनेपछि एङ्गल 90 हुँदैन? ल, यो कति भयो? 1 इन्टु 1 इन्टु 0 कति आयो त? 0। I dot जे चाहिँ के हुँदो रहेछ? 0। तर एकअर्कामा गर्दा के हुँदो रहेछ? 1। एकले अर्कोलाई गर्दा के हुँदो रहेछ? 0। ठिक छ?
ठिक छ।
हुन्छ?
हुन्छ।
भयो?
भयो।
ल, अब लेख भेक्टर प्रोडक्ट। सिसियामा त हाल्छु। क्रस प्रोडक्ट हाल्नै पर्छ। बेस गर्छु के भन्नु यस्तो प्रकार हेर्दै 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 हाँस्छ नि। म हेर्दा हाँसो पातो देखिन्छु कि पछाडिबाट के नराम्रो देखिन्छ म हाँस्दा नि सर।
हाँसो
हाँसो पातो कहाँबाट आउँदैन सुन्ला फेरि भिडियोमा। नाइ सर, मैले के गरेको छु?
अनि कसरी थाहा हुन्छ नि खाएन भनेर, होइन? खाएन।
ल हेर, यसलाई क्रस प्रोडक्ट पनि भन्छ। किन भन्छ रे?
किनकि यसमा मल्टिपल छ नि।
एउटा भेक्टर छ ए भेक्टर, अर्को छ भेक्टर, एङ्गल छ थीटा।
बी
अघि हामीले के गर्यो? के गर्यो?
हामीले त
के गर्यो?
हामीले डट प्रडक्ट गर्यो।
डट प्रोडक्ट किन गर्यो?
किनकि
किन धेरै जान्ने भयो। अब यहाँ के भन्छ? भेक्टर प्रोडक्टलाई डिनोट कसरी गरिन्छ? Denoted by A vector cross B vector. Vector product of two vectors are denoted by A cross B and given by A cross B is equals to के? के?
1।
A vector B vector sin theta n cap.
त्यो कहाँबाट?
आउँछ, कहाँबाट आयो? सुन, मैले के भने? भेक्टर प्रोडक्ट भने यदि दुईटा प्रोडक्टलाई हामीले डट गर्यो भनेपछि एन्सर स्केलर निस्किन्छ कि भेक्टर? स्केलर।
स्केलर।
तर भेक्टर प्रोडक्टलाई गरेपछि के निस्किन्छ? भेक्टर। भेक्टर प्रोडक्ट निस्किनु पऱ्यो कि नै? भेक्टर हुनु पऱ्यो कि नै? मतलब म्याग्निट्युड सहित डिरेक्सन पनि हुनु पऱ्यो कि नै? हो, त्यसैले क्रस प्रोडक्टको रिजल्टेन्ट त के त? भेक्टर आउनु पऱ्यो कि परेन?
पर्यो।
यो रिजल्टेन्ट हो कि नै? यो भेक्टर आउनु पऱ्यो कि परेन त? भेक्टर आउनुको लागि के चाहियो? म्याग्निट्युड र डिरेक्सन।
डिरेक्सन।
हेर त, यहाँदेखि यहाँसम्म यो के हो त? म्याग्निट्युड हो। क्याप देखाएको छ, यो युनिट भेक्टर होइन त? यसले के दिन्छ त?
डिरेक्सन।
डिरेक्सन। म्याग्निट्युड पनि भयो, डिरेक्सन पनि भयो। भनेपछि आयो नि त?
आयो।
आयो, आयो। ल, अब के भन्छ त भन्दा त्यो जुन एन क्याप छ नि, एन क्याप चाहिँ कस्तो खालको युनिट भेक्टर हो रे भनेपछि यो एन क्याप चाहिँ is perpendicular, यो भने साइनले फेरि नबुझ्नु, पर्पेन्डिकुलर टु बोथ, दुइटैसँग क्या, to both A vector and B vector.
हजुर। And B vector.
Okay.
Okay.
मतलब दुईटा भेक्टर यसरी छन् हो, कसरी छन्? यसरी। कति थिटा कति हुन्छ कि 60 जति हुन्छ कि यस्तो देखाइरहेको छ हो। भनेपछि यो एन क्याप जुन छ नि, डिरेक्सन जुन छ नि यसको रिजल्टेन्टको, त्यो चाहिँ के हुन्छ अरे? एन क्याप चाहिँ दुवैसँग के त? पर्पेन्डिकुलर। दुवैसँग पर्पेन्डिकुलर छैन?
छ। छ।
छ नि, यता पनि छ है फेरि, यता माइनस, यता प्लस, यता प्लस, यता माइनस, यता प्लस, यता ठिक छ। मतलब यहाँ देखाउँदाखेरि के त? यी यो के हो? N cap. यो चाहिँ के छ? पर्पेन्डिकुलर छ। एन क्याप मतलब के त? एन क्यापले के दिइरहेछ? डिरेक्सन। कसको दिइरहेछ? N cap is giving के त? डिरेक्सन। कसको?
भेक्टर ए र भेक्टर बी को।
भेक्टर ए र बी को, भेक्टर ए र बी को क्रस प्रोडक्टको।
कसको? ए र बी को क्रस प्रोडक्टको।
भेक्टर ए र बी को क्रस
एन क्यापले डिरेक्सन कसको दिइरहेछ?
Vector
direction
vector ए र बी को cross
cross vector B को
हो of A vector cross B
cross B vector.
B vector.
vector। बुझ्यो?
बुझे।
बुझ्यो?
बुझे।
बुझ्यो।
हो। अब अघि हेर है, अघि ए डट बी र बी डट ए इक्वल हुन्थ्यो,
हुन्थ्यो।
हुन्थ्यो।
म्याग्निट्युडको मात्र कुरा थियो, हुन्थ्यो।
हुन्थ्यो।
तर यहाँ ए क्रस बी र बी क्रस ए इक्वल
हुँदैन।
हुन्न।
किन त? डिरेक्सन आइदियो। अघि डिरेक्सन आएको थियो,
थिएन।
थिएन।
अब आयो।
आयो।
अझ सम्झाइले पनि थिएन भन्नुहोस् क्या। ल, यो डिरेक्सन ए क्रस बी को कसले दिइरहेछ? एन क्यापले। एन क्याप के छ?
डिरेक्ट।
डिरेक्टली के छ? एन क्याप के छ? दुईटैसँग perpendicular छ।
Perpendicular to both.
An क्यापको डिरेक्सन जता ए क्रस बी को डिरेक्सन पनि त्यतै हो।
A
यो हो direction of A
A cross B vector.
हो।
हो।
अनि यो तलको डिरेक्सन हो be cross A.
B vector cross A vector.
यता हेर, एउटा स्क्रु हाल, के हाल्ने?
Is to
screw हाल है त। स्क्रु हालेर यसलाई यसरी घुमाऊ, यसरी के हुन्छ? भित्र जान्छ कि बाहिर आउँछ?
भित्र जान्छ।
भित्र जान्छ।
हँ, भित्र जान्छ कि बाहिर आउँछ?
भित्र जान्छ।
भित्र जान्छ।
भित्र जान्छ।
भित्र जान्छ।
ए
ए क्रस बी गर्दाखेरि एदेखि बीतिर बाहिर आउँछ कि भित्र जान्छ?
बाहिर।
यता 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 गर्दा, यता गर्दा भित्र जान्छ हो।
भित्र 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 जान्छ।
मतलब अहिलेको यस्तो थियो नि दुइटा यसरी हो, यो माथिको ए हो, तलको बी हो।
हजुर। हो।
ए क्रस बी गर्दाखेरि एदेखि बीतिर भनेपछि यसरी जानु पर्यो हो।
हो।
यता भित्रतिर गयो, गयो, प्लसमा आयो होइन त।
गयो। गयो। हो।
अब यदि बीदेखि ए आउँथ्यो भनेपछि बीदेखि ए आउँथ्यो, यसरी निकाल्छु। कता आयो त?
बाहिर।
बाहिरतिर। नेगेटिभ आएन त?
आयो।
हो, यसलाई भन्छ स्क्रु रुल। स्क्रु रुल भन्छ यसलाई, साँच्चै हो, रुलै हो। अब भयो भेक्टर प्रोडक्ट भने के रहेछ? क्रस प्रोडक्ट भन्दो रहेछ, जसको म्याग्निट्युड पनि हुँदो रहेछ, डिरेक्सन पनि हुँदो रहेछ, र एउटा यसको डिरेक्सन कसले दिँदो रहेछ? एउटा युनिट भेक्टर जसको नाम के हो? एन क्यापले दिँदो रहेछ होइन। अनि यसको रिजल्टेन्ट जुन छ यो के आउँदो रहेछ? भेक्टर क्वान्टिटी आउँदो रहेछ। किन आउँदो रहेछ? किनकि योसँग के छ? डिरेक्सन पनि छ हो।
डिरेक्सन छ।
अब जुनसुकै, अब यदि भेक्टर आउँछ भनेपछि यो जुन क्वान्टिटी छ नि, यो भेक्टर आउँछ मतलब यो म्याग्निट्युड छैन यो।
छ।
यदि मैले ए क्रस बी को म्याग्निट्युड मात्र निकाल्नु छ भनेपछि मैले एबी साइन थिटा गर्न पाउँछु।
पाइन्छ।
हेर न, म्याग्निट्युड मात्र निकाल्नु छ भने एबी साइन थिटा गर्न पाउँदिनँ त?
पाइन्छ।
किनकि A vector cross B vector भनेको के हो? Magnitude of A vector cross B vector into के त?
magnitude.
डिरेक्सन होइन त?
हो।
डिरेक्सन होइन हो, त्यो होइन त कुरा हो कि होइन?
हो।
हो।
त्यसो भए ए क्रस बी कति छ त? एबी साइन थिटाको बराबर छैन?
छ।
छ नि, छ नि।
छ।
हो। ल अब हेर है, यहाँ vector and
Unit vector perpendicular to each other.
To each other के छ त दिएको चाहिँ?
I number double I.
ए तिमीले पढ अब त्यो उसलाई लेख माने है त। ल दुईटा दिएको छ के त?
लेख ढिलो गर, एक ढिलो गर।
दुईटा भेक्टर दिएको छ।
छ।
एउटा भेक्टरलाई के मानौँ?
ए।
ए मानौँ?
हजुर।
मानौँ?
मानौँ।
अर्कोलाई मानौँ?
मानौँ।
मानौँ?
मानौँ।
मान्यो। अब हामीलाई के पत्ता लगाउनु छ? भेक्टर। यसले भन्नु खोजेको के? ए क्रस बी। किनकि ए क्रस बीले के दिन्छ? भेक्टर दिन्छ।
भेक्टर दिन्छ।
बुझ्यो? के गर्ने लेखेको? अब हामीलाई पत्ता लगाउनु के छ? A cross B is equals to what?
A cross B vector. Why?
र के त? युनिट भेक्टर पत्ता लगाउनु छ। AB sine theta into n cap, n cap पत्ता लगाउनु छ हो। तर अघि ए डट बी गर्दाखेरि 3 into 2 plus 1 into यो प्लस 1 इन्टु यो गर्थ्यो नि, योमा गर्न पाइन्छ त?
पाइँदैन।
पाइँदैन। हामी जान्छौँ डिटर्मिनान्टको रुलमा। केमा?
डिटर्मिनेन्टको।
डिटर्मिनान्टको रुलमा। यहाँ आई लेखो, यहाँ जे लेखो, यहाँ के लेखो, अनि पालो पालो लेखो।
जे लेखो, के लेखो,
3 लेखो, 1 लेखो, 2 लेखो, 2 माइनस 2 4 लेखो।
टु लेखो, माइनस टू।
ठिक छ? अब के गर्ने त? आईलाई लिने, आईलाई लिने, यो र यो हरायो हो।
I छोप्ने। 1 into 4 4 4
1 into 4 minus minus 2 into 2, यही
2
2
हो।
हो।
दोस्रो माइनस कि plus?
Minus
minus
minus जे क्याप।
जे
यो र यो गयो, 3
छोप्ने।
6
into 4।
2 minus minus
2 into 2
जे क्याप ल्याउने बित्तिकै त 3 into 4 minus 2 into 2 into 2।
2 2 plus K cap गयो।
अब अर्को के, यो र यो गयो, 3 into minus 2, 3 into minus
2 minus
minus
2 minus 2 into
minus 2 into 1
2 into 1.
1। यति हो, यति हो।
हो। हो।
हो, 4 प्लस 4 कति? 8 I cap.
8 5
यो 4 minus minus plus plus 4 अथवा 4 प्लस 4 8 भएन?
4 12
अनि 3 4 जा 12, 12 माइनस 4 8 भनेपछि माइनस कति त? 8 J cap plus minus 8 minus 6 minus 2 minus 8 K cap.
8 J cap.
ए आयो क्या? ए क्रस बी चाहिँ के आयो? ए आयो। ठिक छ?
ठिक छ।
ठिक छ?
ठिक छ।
ल अब हामीलाई के थाहा छ भन त? ए क्रस बी भनेको के हो रे? Magnitude of A cross B into its direction n cap हो।
A. ओ।
अब हेर, ए क्रस बी निकालिसक्यौँ।
निकाल्यो।
अब हामीलाई एन क्याप सोधेको छ।
छ।
छ कि छैन? एन क्याप सोधेको छ हो। अब हामीले ए क्रस बी को जुन आएको छ यसको म्याग्निट्युड निकाल्न सक्छौँ कि सक्दैनौँ?
सक्छौँ।
कसरी गर्ने? Under root 8 square plus 8 square plus minus 8 square, एउटै होइन त?
Plus 8 plus
ल, म्याग्निट्युडलाई के गर्ने रे? बुझिरहेको छौ कि नै? मैले बुझाउन खोजेको है, आफै गरेर गरेर सक्छौ क्या तिमीहरूले?
बुझिरहेको छ।
बुझ भनेको सक्छौ।
सक्छौँ सर।
अब के छ, म सोधैछु त, त्यही भएर भोलि फेरि के हुन्छ, आज साँझ गर्छु कि योमा चाहिँ अब भास्टमा जाँदाखेरि चाहिँ यो चाहिँ ट्रेडिसनल छ अनि मात्र भास्ट।
अलि यताउता गर्ने भने त्यो हुँदैछ
हस् त।
A vector cross B vector कसरी गर्ने रे?
B vector.
ए भेक्टर हुँदाखेरि सबको कोएफिसिएन्ट बिन्दु भनेपछि के हो नि? भेक्टर हो नि त एउटा। ल, यो ए भेक्टर क्रस बी भेक्टरले गर्दा एउटा रिजल्टेन्ट आएको होइन र यो? यसलाई मैले आर भेक्टर छुट्टै मान्न पाउँदिनँ र?
5
पाउँछु नि त। अब आर भेक्टरको म्याग्निट्युड पत्ता लाग्यो भनेपछि मैले under root 8 square plus minus गर्न पाउँदिनँ? पाउँछु। भनेपछि under root 8 square 8 square 8 square 3 कति हुन्छ?
A 8 8 root 3 root 3 3 हो।
3 8 8 root 3 यही हो नि। ल, ए आयो आयो, हेर यो पनि आयो, यो पनि आयो।
आयो आयो। यो पनि आयो।
पत्ता लगाउने एन क्याप छ। ल भन, ए क्रस बी कति आएको छ?
A cross B
A cross B 8 I minus 8 J plus minus 8
8i minus 8j plus
K
K आएको छ?
6
छ छ।
छ। Is equals to magnitude कति आएको छ? 8 रुट 3।
8 root 3 N vector
बच्यो के? N cap. N cap पत्ता लगाउन सकिन्छ अब? हानो काटो काटो। N cap is equals to कति हुने भयो? 1 by root 3 I minus J minus K.
1 by root 3 I cap minus j cap minus k cap.
ए आज answer. Interpretation of geometrical
Vector interpretation
Interpretation
interpretation of कसको? क्रस प्रोडक्टको। कसको? क्रस प्रोडक्टको हो कि होइन?
हो।
ल, जियोमेट्रिकल इन्टरप्रिटेसन मतलब के त? फिगरमा देखाउने भने त होला नि। जियोमेट्री भने के? कोअर्डिनेट जियोमेट्री, ट्रिग्नोमेट्री र यो मैले सँगै किन पढाइरहेको छु त? हो, दुईटा के त सबै एकअर्कामा रिलेटेड छ।
related.
अनि जियोमेट्रिकल इन्टरप्रिटेसन मतलब फिगरको बारेमा हेर, फिगर बनाएर हेरौँ भन्यो। ल, अनि मैले के, हामीले के भन्यो? हामीसँग कतिवटा भेक्टर छ अरे? एउटा कुरा अर्को कुरा सम्झ्यो है, यो जुन भेक्टर हुन्छ नि, यो भेक्टरको पुच्छर हो, यसलाई टेल भन्छ, पुच्छर है।
हजुर।
यो टाउको, यसलाई हेड भन्छ हो।
ए
यो हेड, यो टेल, ठिक छ। र दुईटा भेक्टरको हेर है, दुईटा भेक्टरको बिचको एङ्गल निकाल्नु छ भनेपछि मानौ यो ए भेक्टर हो, यो बी भेक्टर हो भनेपछि ए को भेक्टर, ए को टेल होइन यो, यो पनि बी को टेल होइन, दुईटैको टेल टेल मिलाएर के बन्यो?
बी भेक्टर हो। हो। Angle Theta
theta.
ठिक छ।
छ।
ल भन त मलाई, दुईटा दिएँ है मैले।
ओके।
ल भन, यो भेक्टर र यो भेक्टरमा यसको एङ्गल कति हो भन मलाई। यो भेक्टर र यो भेक्टर बिचको एङ्गल कति छ? यो भेक्टर र यो भेक्टर कता छ? कता टाउको, कता टाउको? टाउको यहाँ छ, हेड यहाँ छ, यसको टेल यहाँ छ, हेड र टेल भयो, मिल्यो?
मिल्यो।
मिल्यो त? बट यता ल्याउनु मिल्यो त?
मिल्यो।
मिल्यो?
मिल्यो।
माइनस के हुन्छ? हुन्छ हुन्छ।
हुन्छ।
भनेपछि यतातिर टाउको गयो, यतातिर के बच्यो? टेल बच्यो, यसको पनि टेल बच्यो, टेल टु टेल मिलायो। कति कति 30 छ भनेपछि टोटल स्ट्रेट लाइनमा कति हुन्छ? 180, 180मा 30 घटाउने कति आयो?
150।
150 डिग्री चाहिँ यिनी दुईटा बिचको एङ्गल हो, 30 लेखेको होला।
150।
बुझ्यो?
बुझ्यो।
ल हेर, अब चाहिँ जियोमेट्रिकल इन्टरप्रिटेसनमा के हो भने के पनि होइन, यो क्रस प्रोडक्टको म्याग्निट्युडले के दिन्छ? एरिया प्यारलोग्राम दिन्छ, त्यति हो। त्यहाँ भेक्टर छ, यो ए भेक्टर, यो बी भेक्टर, बिचमा के छ? एङ्गल थीटा छ हो।
ठिक।
यसरी पनि सार्न पाउँछु, यसरी पनि पार्न पाउँछु, पाउँछु।
पाइन्छ। पाइन्छ।
पाइन्छ।
मानौँ मैले यो ओ हो, यो ए हो, यो बी हो, यो सी हो।
सी हो।
भन त मलाई, दुईटा, यिन दुईटा प्यारलल र यिन दुईटा प्यारलल, प्यारलोग्रामको यदि मलाई एरिया चाहियो भने म के गर्छु?
प्यारलल। Basic height.
Height भने यो होइन, हाइट यो हो, बेस यो हो, बेस इन्टु।
हजुर। I.
ल त्यसो भए के गरौँ त भन्दा यो प्यारलोग्राम बन्यो, ठ्याक्कै एउटा पर्पेन्डिकुलर यहाँ तान्न पाउँछु मैले?
बन्यो।
पाइन्छ।
पाइन्छ।
पाउँछु?
पाइन्छ।
पाउँछु?
पाइन्छ।
पाउने पऱ्यो होइन?
हो।
यहाँसम्म मैले ल्याएँ, कसैलाई केही छ?
छैन।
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 कसैलाई किन ल्याइस् भन्ने केही छ ममाथि रिस छैन नि?
छैन।
छैन नि?
छैन।
अब भन मलाई, ओबी भनेको के हो?
ओबी भनेको बेस।
हो, ओबी भनेको बेस, हाइट नि
बेस। हाइट भनेको ए र त्यसको हो, त्यो चाहिँ हो, त्यही नाम थिएन।
यो छ नि ए र डी, यो हो क्या हाइट? यसको के हो त यो हाइट?
हाइट हो।
यस हो। यो के छ? पर्पेन्डिकुलर छ।
छ।
यसो हेरौँ त, योलाई
Pythagoras theorem.
Pythagoras Theorem लगाएर के हुन्छ?
theorem.
कति? पहिला त्यहाँ प्यारलोग्राम मलाई दिया होला तिमीलाई, देखाउ त मलाई।
Sir, example sir.
इक्जाम्पलले क्वेसन देखाउनु, एरिया प्यारलोग्राम के भनेर क्वेसन कसरी गरी बुझ्छौ नि? यो लास्ट गरिदिन्छ एउटा क्वेसन, एरिया प्यारलोग्राम।
हेर भन त मलाई, त्यो एरिया प्यारलोग्राम कति नम्बरको हो त्यो?
यो चाहिँ
एउटा कुरा चाहिँ नोट गर है त। नोट के त, नोट चाहिँ के गर त भन्दा है, के गर त भन्दा यदि हामीलाई कोही प्यारलोग्रामको एरिया सोध्यो, के सोध्यो? प्यारलोग्रामको एरिया सोध्यो भनेपछि हामीले म्याग्निट्युड अफ क्रस प्रोडक्ट लिन्छौँ है त। ठिक छ?
ठिक छ।
म्याग्निट्युड अफ क्रस प्रोडक्ट लिन्छौँ। ठिक छ?
ठिक छ।
के को लागि? प्यारलोग्राम के निकाल्नको लागि? एरिया निकाल्नको लागि। ल, अनि यही प्यारलोग्रामको हाफ के हुन्छ? ट्रायङ्गल हुन्छ। यदि ट्रायङ्गलको एरिया निकाल्नु छ भनेपछि हामीले के गर्नु पर्यो भन्दा त यसलाई 1/2 magnitude of A vector cross B vector। यति फरक हो, यति त हो कुरा हो नि। 1/2 base into height गरेर एरिया आयो। ल, त्यहाँ क्वेसन के छ भन।
Find the area of parallelogram determined by the vectors I vector plus 2j vector plus 3k vector and minus 3i vector minus 2j vector plus k vector.
अनि यही हो, यही हो। यसलाई के भनौँ? ए मानौँ।
मानौँ।
यसलाई के मानौँ? बी मानौँ। ल हेर, हामीले निकाल्नु पर्ने के छ भन? Magnitude of A cross B। Magnitude of A cross B निकाल्ने छ कि छैन? छ कि छैन? अब ए क्रस बीको म्याग्निट्युड निकाल्न के गर्नु पर्यो? पहिला ए क्रस बी पत्ता लगाउनु पर्यो कि परेन? ए क्रस बी पत्ता लगाउनुको लागि हामीले कसको हेल्प लिन्छौँ? डिटरमिनेन्टको। त्यसको ए क्रस बी निकाल्नको लागि माथि आई, यहाँ जे, यहाँ के। आईमा के के छ? 1 माइनस 3। जेमा के छ? 2 माइनस 2। केमा कति छ? 3 1 छ नि, यही हो। ल, अगाडि के लेख्ने? I cap लेख्ने। यो र यो गयो, 2 इन्टु 1 प्लस 6 गर्दा 8। प्लस कि माइनस? माइनस। कति? जे क्याप। यो र यो गयो, 1 इन्टु 1 1 प्लस 9 गर्दा 10। मिल्दा छ? प्लस के क्याप गर्दा यो र यो गयो, 1 into minus 2 minus 2 plus 6 4। कति आयो त? 8i minus 10j plus 4k। यो कसको हो? यो ए क्रस बीको। योमा त डिरेक्सन पनि छ। कस्तो भनेको छ? ए आईतिर जा अनि नेगेटिभ जेतिर जा 10 अनि पोजिटिभ केतिर आ भनेको छ। तर यसको हामीलाई के चाहिएको छ? म्याग्निट्युड। म्याग्निट्युड भने सबको कोफिसियन्टको के गर्ने? स्क्वायर गर्ने। 8 स्क्वायर 64, 10 स्क्वायर 100, कति स्क्वायर? 4 स्क्वायर 16। 64 प्लस 16 गर्दा कति हुन्छ? 70, 80, 180 आयो। 180 आयो। कति हुन्छ यो? ए आएको एन्सर?
5। 6 root 5।
Answer कति छ?
यही हो सर।
6 root 5।
आयो एरिया। यदि यही कुरामा ट्रायङ्गल भन्यो भनेपछि के गर्ने? प्यारलोग्राममा निकाल्ने, डिभाइड बाई 2 1।
1 बाई
ल, हेलो हेलो हेलो। अब मैले चाहिँ भेक्टरको बारेमा चाहिँ पढाइरहेको छ, वान सर्टै भिडियो हालिदिन्छु सिधै है। अब चाहिँ मेनली चाहिँ मोस्ट इम्पोर्टेन्ट चाहिँ यिनी चारवटा क्वेसन चाहिँ अहिलेसम्म चाहिँ रिपिट भएको भई क्वेसनहरू हुने, यिनीहरू चाहिँ धेरै नै धेरै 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 पटक रिपिट भइसकेको छ है त। एउटा छ साइन ल, कोसाइनको ल र अर्को यिनी दुइटाको formula. Sine A plus B भने चाहिँ sine A cos B plus cos A sine B, sine A cos B minus cos A sine B। ल ठिक छ। अब अनि यहाँ चाहिँ कस ए प्लस बीको। ल अब यिनीहरू प्रुभ गर्ने, तर कसलाई युज गर्ने त? भेक्टरलाई युज गर्ने। अझ भेक्टर मध्ये पनि हामीले चाहिँ के पढिरहेछौँ त? म्याथमेटिक्सको पढिरहेछौँ। के को? बेसिक म्याथमेटिक्सको भेक्टर पढिरहेछौँ हो। यहाँ चाहिँ हामीलाई के छ? दुईवटा चिज छ प्रोडक्ट अफ भेक्टर, एउटा चाहिँ डट प्रोडक्ट, अर्को चाहिँ क्रस प्रोडक्ट हो। अब यिनी दुईवटा प्रोडक्टलाई युज गरेर चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यिनी लहरूलाई प्रुभ गर्छौँ। ल प्रुभ गरौँ है त। म के गर्छु भने कोसाइन ललाई सुरुमा प्रुभ गरौँ है त। केलाई त? कोसाइन ललाई। अब यही यसमा चाहिँ बेसिक भेक्टरको अगाडि चाहिँ एउटा च्याप्टर छ ट्रिगोनोमेट्री, ठिक छ। ट्रिगोनोमेट्री तिनवटा जोडेर बनाएको एउटा भेक्टर, ट्रिगोनोमेट्री र ज्योमेट्री, कोअर्डिनेट ज्योमेट्री तिनवटालाई मिलाएर चाहिँ तिनवटाको रिलेसन हुन्छ हो। त्यही भएर अब चाहिँ के छ त? ट्रिगोनोमेट्रीको फर्मुलाहरू कसलाई युज गर्ने त? भेक्टरलाई युज गर्ने, के गर्ने? प्रुभ गर्ने। ल सुरुमा चाहिँ हामीलाई के भन्यो त भन्दाखेरि कोसाइन ल प्रुभ गर भन्यो है त। ल के छ त कोसाइन ल? एउटा के भन्यो भने cos A is equals to b square plus c square minus a square upon 2bc। यो के हो त? कोसाइन ल हो। के हो? कोसाइन ल हो। हेर त अगाडि पनि छ है त, प्रोपर्टिज अफ ट्रायङ्गलमा sine law, cosine law, projection law, tangent ल छ है, त्यहाँबाट थाहा पाएकै होला। यदि यहाँ ए छ भनेपछि ल यो चाहिँ आएको केबाट हो त? कोसाइन ल, साइन ल जे पनि के छन् प्रोपर्टिज अफ ट्रायङ्गलबाट आएको हो। कसको त केबाट त? प्रोपर्टिज अफ ट्रायङ्गल। तिनवटा भर्टिसेसमा एउटा ए, एउटा बी, एउटा सी राखिदियो, ठिक छ। र ठ्याक्क यसको अपोजिट साइडलाई ए मान्यो, बीको अपोजिट साइडलाई बी मान्यो, सीको अपोजिटलाई सी मान्यो। मान्नु कसरी गइरहेको छ? एदेखि बीमा, बीदेखि सीमा, सीदेखि एमा, यसरी गइरहेको छ। ल अब हामीले गर्नु पऱ्यो के त? प्रुभ गर्नु पऱ्यो यसलाई। कस ए बराबर चाहिँ यति हुन्छ है भनेर चाहिँ हामीले के गर्नु छ त? प्रुभ गर्नु छ। युजिङ के त? प्रोडक्ट भन्ने कुरा आएको छ। हेर त अब यहाँ के कुरा आइरहेको छ? कसको कुरा आइरहेको छ। अब कस चाहिँ डट प्रोडक्टमा आउँछ कि क्रस प्रोडक्टमा आउँछ त? म्याग्निट्युड मात्र है त। यसको एबी कस थिटा हो, अनि यसको चाहिँ एबी साइन थिटा। मतलब के त भन्दाखेरि यदि कसको कुराहरू प्रुभ गर्नु पर्यो, cosine law, cos A plus B, A minus B prove गर्नु पर्यो भनेपछि डट प्रोडक्ट युज गर्ने। यदि sine law, sine A plus B गर्नु छ भनेपछि क्रस प्रोडक्टलाई युज गर्ने, ठिक छ। यो फर्मुलाबाट थाहा हुने भयो। ल अब के हुन्छ त भन्दाखेरि इन एनी ट्रायङ्गल के हुन्छ भन्दा यहाँबाट आयो यसरी, एबाट गयो यहाँ गयो, बीबाट गयो, फेरि लास्टमा आयो बीमै आयो भनेपछि के हुन्छ? जेरो हुन्छ। मतलब A vector plus B vector plus C vector is equals to 0। कति आयो त? A vector plus B vector plus C vector is equals to कति आयो? 0 आयो। ल, अब हामीलाई हेर पत्ता लगाउनु पर्ने के छ त? ए छ, ठ्याक्क ए को अपोजिट एङ्गल ए हुन्छ हो। कस ए पत्ता लगाउनु पर्ने छ भनेपछि एलाई एक ठाउँमा राखौँ, बी र सीलाई अर्को ठाउँमा लगाउँ, ठिक छ। के गर्नु त? एलाई एक ठाउँमा राख्ने, बी र सीलाई अर्को ठाउँमा लग्यौँ। ल, A vector is equals to minus B vector minus C vector, ठिक छ। अथवा यसलाई माइनस कमन ल्याउँदा के हुन्छ? Minus B vector plus C vector। ल, अब यो माइनस जुन छ माइनसलाई यता राखी, ठिक छ। ल, नराख्नु, ल राख्ने। ए भेक्टर छँदैछ यहाँ हो। अब यिनी दुईटाको के गरौँ त भनेपछि स्क्वायरिङ गरौँ। के गरौँ त? स्क्वायरिङ अन बोथ साइड्स, दुईटै साइडमा के गरौँ त भन्दा स्क्वायरिङ गरौँ। भेक्टर हट्छ, यसको के हुन्छ? ए स्क्वायर, ठिक छ। अब माइनस बी माइनस सी छ त माइनस प्लसै भइहाल्छ नि यसमा, होइन? ल, स्क्वायर गरेपछि त प्लस हुने भयो, माइनसको स्क्वायर प्लस हुन्छ। अब यसको स्क्वायर कति होला? B square plus C square plus कति? टु एबी, कति? टु बी छ, बी सी। ल, यसरी आयो, ठिक छ। ल, यता हेर त, अब के भइरहेछ त भन्दाखेरि यो जुन टु बी डट सी छ, हेर त बी डट सी छ, यो डट प्रोडक्ट हो कि होइन? यो भनेको के हुन्छ? बिसी कस थिटा भनेको चाहिँ कसको एङ्गल? बी र सी को बिचको एङ्गल। अब हेर त यहाँ यो बी छ, यो चाहिँ सी छ, बी र सी को बिचको एङ्गल कति छ? ए छ। ल, एउटा कुरा के भने त मैले भन्दाखेरि एङ्गल दुईटा बिचको एङ्गल, दुईटा भेक्टर बिचको एङ्गल हुनुलाई अगाडिकोलाई हेड भन्छौँ हामी, पछाडिकोलाई के भन्छौँ? टेल भन्छौँ। यदि यसरी एउटा भेक्टर यता हेड उता छ, दुईटैको टेल जहाँ जहाँ जोड्यो त्यो एङ्गललाई चाहिँ के भन्छ? यिनी दुईटा बिचको एङ्गल भन्छ। अब हेर, यो भेक्टरलाई यहाँ लग्दाखेरि यो त के छ? हेड छ, अनि यसको के छ? टेल छ। हेड र टेल आयो। अब हेड र टेल आयो भने एङ्गल ए होइन क्या, यसलाई यसरी हामीले सब् गर्नु पर्यो। हेर त अब के हो, यो भेक्टर जुन गइरहेको थियो बी, बी भेक्टर नै हो। अब चाहिँ के हो त भन्दाखेरि यो जुन एङ्गल ए थियो, अब चाहिँ यसले कति बनाएर सिधा गयो भने यसरी गयो भनेपछि अब हेर यसको हेड यहाँ छ, यसको हेड यहाँ छ, टेल टेल जोड्यो भने यो एङ्गल चाहिँ के हो त? यो एङ्गल चाहिँ के हो त भनेपछि बी र सी बिचको एङ्गल हो। कुन र बी र सी बिचको एङ्गल हो। अब हेर यो के छ? स्ट्रेट लाइन छ, स्ट्रेट लाइनको सम कति? 180 डिग्री हुन्छ। अनि ए एङ्गल त छँदैछ भनेपछि यसलाई पाई माइनस ए लेख्न पाइयो, ठिक छ। के लेख्न पाइयो? पाई माइनस ए लेख्न पाइयो। अब मैले यहाँ बी र सीको आएको छ, त्यही भएर यसको कुरा गरेँ। यदि सी र ए को आयो यसको कुरा गर्थेँ, यदि बी र ए र बीको आयो त्यो कुरा गर्थेँ, ठिक छ। अब यहाँ के लेख्नु त भन्दाखेरि A square is equals to B square plus C square plus two छँदैछ, ठिक छ, टू छँदैछ। बिसी के हुन्छ? B dot A dot B भनेको के हो? AB cos theta, AB cos theta मतलब बिसी कस थिटा कति छ हेर? पाई माइनस ए छ थिटा हो। यहाँनिर चाहिँ नझुक्किनु, ठिक छ। अब हेर, अब कास्ट रुल लगाउने हो भने यो 0 हुन्छ, यो 90 हुन्छ, यो 180 हुन्छ, यो 270 हुन्छ र त्यो फेरि 360 हुन्छ, ठिक छ। अब हामीलाई कहाँ भनिरहेको छ भन्दाखेरि पाई भने 180, ठिक छ। 180 भन्दा माइनस मतलब यो कुन क्वाड्रेन्ट हो? सेकेन्ड क्वाड्रेन्ट हो। कास्ट रुलको अनुसार सिएएसटी को अनुसार फर्स्टमा सबै पोजिटिभ हुन्छ, यहाँ कस र सेक पोजिटिभ हुन्छ, ट्यान र कट, यहाँ चाहिँ साइन र कसेक पोजिटिभ हुन्छ, अरू सबै के हुन्छ? नेगेटिभ हुन्छ। हेर त पाई छ मतलब 180 इभन छ भनेपछि यसको रेसियो चेन्ज हुने कुरा भएन, रेसियो चेन्ज हुन कसै रहन्छ, तर यसको चाहिँ साइन चेन्ज हुने भयो कि भएन? भयो, किनकि साइन र कसेक मात्र पोजिटिभ हुन्छ, यहाँ त कस छ, त्यही भएर माइनस कस ए लेख्नु पर्यो। A square is equals to B square plus C square plus two BC minus cos A भनेको यहाँ चाहिँ माइनस आयो कस ए, उता लगाउँ के भयो? टु बिसी कस ए बराबर B square plus C square minus A square र कस ए बराबर कति आयो त? B square plus C square minus A square upon two BC आयो। हो, त्यही कुरा भएको छैन छ। ल, यसरी चाहिँ प्रुभ गर्नु पऱ्यो। अब ए थियो त्यही भएर मैले यसलाई यसमा राखेँ। यदि मलाई कस बीको सोध्यो भने म के गर्थेँ भने बीलाई यता राख्थेँ, ए र सीलाई उता लग्थेँ। यदि सी भइदियो के गर्थेँ? सीलाई यता राख्थेँ, ए र बीलाई उता लग्थेँ। यो चाहिँ कसाइन ल हो, यसरी हो क्या। फेरि कसरी पनि आइदिन सक्छ त भन्दाखेरि कस ए नभनेर ल कसरी त यो फर्ममा ल, यो जुन फर्ममा आइरहेको छ नि, यो फर्ममा पनि क्वेसन सोधिन सक्छ, कोसाइन ल नै हो है, है त। ल, अब यो चाहिँ भयो कसको कुरा? कोसाइन लको कुरा भयो। अब ए कस ए आओस्, कस बी आओस्, कस सी आओस्, जुन पनि गर्ने तरिका भयो। त्यति बेला चाहिँ के हुन्छ त? यहाँ चाहिँ यो एङ्गल हुन्छ पाई माइनस बी हुन्छ, यहाँ चाहिँ पाई माइनस सी हुन्छ, ठिक छ। कसमा पाई माइनस सी आउने बित्तिकै माइनस आउँछ। कति बेला त ए र बीको एङ्गल लिँदा सी ल्याउने, बी र सीको ल्याउँदा के ल्याउनु पर्यो? ए ल्याउनु पर्यो। किन ल्याउनु? अब कोसाइन ल प्रुभ गरेँ, हेर त कस भने कहाँ आउँछ? डट प्रोडक्टमा आउँछ, त्यही भएर डट प्रोडक्ट युज गरेँ। कहिले कहाँ क्रस कहाँ डट भन्छ, जहाँ कस आएको छ त्यहाँ डट, जहाँ साइन आएको छ त्यहाँ क्रस गर्ने। अब अर्को कसको के छ भनेपछि cos A plus B is equals to, हामीलाई यो फर्मुला 9 8 देखि नै सुरु भएको छ है, कस ए कस बी। तर के हुन्छ? ए प्लस बी छ भने यहाँ प्लस छ भने यहाँ माइनस हुन्छ। यो फर्मुला त हामीलाई थाहा छ, ठिक छ। यो फर्मुला हामीहरूलाई थाहा छ सबैलाई। अब यो फर्मुला चाहिँ के गर्नु पर्यो? प्रुभ गर्नु पर्यो। मैले टु प्रुभ, योलाई चाहिँ मैले के गर्नु पर्यो? प्रुभ गर्नु पर्यो। ल अब हेर, अब यसको लागि के आइरहेछ? ए प्लस बी आइरहेछ भनेपछि प्रोडक्ट अफ भेक्टर भनेको त दुईटा भेक्टरको हुन्छ, एउटा होला ए भेक्टर, अर्को होला बी भेक्टर, ठिक छ। हो, ल के मानौँ त भन्दाखेरि पहिलो कुरा कता ल्याउने भन्ने कुरा हो है। हेर है, कस कहाँ कहाँ पोजिटिभ हुन्छ? यो पोजिटिभ छ, कस कहाँ कहाँ पोजिटिभ हुन्छ भन मलाई। कास्ट रुल अनुसार सिएएसटी। अब यहाँ त साइन र कसेक हो, यहाँ त ट्यान र कट हो, यहाँ कट कस नेगेटिभ, यहाँ पनि नेगेटिभ, अलमा सबै पोजिटिभ, यहाँ पोजिटिभ, मतलब फोर्थ क्वाड्रेन्ट र फर्स्ट क्वाड्रेन्टमा चाहिँ यो पोजिटिभ हुने रहेछ। भनेपछि हामीले के गर्छौँ त अब भनेपछि ए प्लस बीको लागि चाहिँ हामीले अब दुईवटा के ल्याउँछौँ, यतैतिर हामीले कुनै भेक्टरलाई मान्छौँ, ओए भेक्टर ओपी भेक्टर है, किनकि पोजिसन भेक्टर भन्नु खोजेको हो नि त। अब यो आयो के त? X Y graph, X Y graph। ल यो चाहिँ के छ? 0 छ। अब के मानौँ त? एउटा भेक्टर चाहिँ यसरी छ, ठिक छ, अर्को भेक्टर यसरी गएको छ।
र यो जुन भेक्टर छ, यो पहिलो भेक्टर मानौँ यसको R1 छ म्याग्निच्युड, यसलाई मैले P माने, यसलाई Q माने है। अनि अर्को के छ त? म्याग्निच्युड R2 छ। सबै भेक्टरहरूको म्याग्निच्युड के हुन्छ? ल, OP vector दिएको छ, ठिक छ। OP भेक्टरको म्याग्निच्युड कति छ? R1 छ। OQ vector छ, OQ भेक्टरको कति छ त? R2 छ, ठिक छ। र अर्को कुरा OP र यो जुन पहिलो छ योसँग एङ्गल मानौँ A छ, योसँगको एङ्गल मानौँ कति छ? B छ। के छ त? एङ्गल A र B छ। कोसँग त? OP ले बना एङ्गल A बनाएको छ OP ले, अनि OQ ले चाहिँ एङ्गल B बनाएको छ, ठिक छ। हामीलाई चाहिएको के हो त? टोटल यो चाहिएको हो क्या, A plus B चाहिएको हो, टोटल एङ्गल चाहिएको हो। अब हामीले सुरुमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यिनी दुईटालाई गरेर यसको र यसको पोइन्ट हामीले थाहा पाउनु पर्यो। अब एउटा कुरा त के फिक्स छ भने कोअर्डिनेट त एक्स र वाइकै फर्ममा हुन्छ। र यो जुन, ल मैले यो हल्का बुझ्नको लागि म बुझाइदिन्छु है त। यो चाहिँ के हो? 90 डिग्री हो, ठिक छ, 90 90 छ। अब यो जुन पोइन्ट छ, यो जुन पोइन्ट छ नि यहाँ PQR S R S, ठिक छ। अब हेर है, यो जुन ट्रायङ्गल ल्याउँछु म, यसरी गएको छ, ट्रायङ्गल यसरी छ हो। यो एङ्गल कति छ? ए छ, यहाँ चाहिँ पी छ, यहाँ चाहिँ ओरिजिन छ र यहाँ चाहिँ के छ मानौँ? आर छ, ठिक छ। यो त कति डिग्री हुन्छ? 90 डिग्री हुन्छ। र अर्को कुरा हामीलाई यसको R1 थाहा छ, छैन? थाहा छ भने हामीलाई के रुल छ? साइन ल्याउँदा एकचोटि साइन ए भनेको के हो? पी बाई एच हो। पी भनेको कुन छ? यसको अपोजिट, ठ्याक्कै ठ्याक्कै अपोजिट के छ? पिआर छ। अनि पी बाई एच भनेको कति छ? R1 छ। कति आयो त? R1 sine A के को बराबर? पिआर को बराबर। मतलब यो ओ हो भर्टिकल लेन्थको बराबर कति रहेछ? R1 sine A भनेको ल यो वाइ हो, ठिक छ। अब यताको छ भनेपछि कस ल्याउँछ एकपटक, कस ए बराबर कति हुन्छ? अथवा भेक्टरको के छ भने यदि कुनै पनि भेक्टर ए भेक्टर छ, यसले चाहिँ एङ्गल थिटा होरिजेन्टल बनाइसकेको छ भनेपछि यतातिर कम्पोनेन्ट दुईवटा कम्पोनेन्टमा डिभाइड हुन्छ, भर्टिकल र ए। जता कस छ त्यतातिर कस थिटा लाग्छ, ए कस थिटा, जता छैन त्यतातिर के लाग्छ? ए साइन थिटा लाग्छ, A cos theta, A sine theta, ठिक छ। अब कस ए भनेको त के हो? बी बाई एच हो। बी भनेको के छ हाम्रो? बेस ओआर छ, के छ? ओआर छ। एच भनेको कति छ? R1 छ। यहाँ पनि कति आयो? R1 cos ए। यो भनेको कति हो त? एक्स। मतलब यो जुन पोइन्ट छ यो पोइन्टको के रहेछ त भन्दा के रहेछ त? यो पहिलो एक्स कति छ? R1 cos ए अनि अर्को R1 sine A, ठिक छ। सिमिलरली यो तलको ट्रायङ्गल हेर त, यसले बी बनाइरहेछ भनेपछि यो R2 ले ए बी बनाइरहेछ, यो साइड के हुन्छ त? यताको साइड यो होरिजेन्टल साइड के हुन्छ? होरिजेन्टल साइड चाहिँ कति हुन्छ रहन्छ त भन्दाखेरि कति? R2 cos beta B छ है त। कति हुन्छ? R2 cos beta होरिजेन्टलमा R2 cos beta. र अर्को के छ अरे? यो पर्पेन्डिकुलर छ, यो भनेको यही नै हो, बिटातिर छैन, उल्टो छ भनेपछि के लाग्छ भने मैले साइन लाग्छ भने कति त? R2 sine beta. ल पी र क्यूको पोइन्ट हामीलाई थाहा भयो। एउटा रहेछ R1 cos A, अर्को R1 sine A, यो चाहिँ R2 cos B, R2 sine B, R2 sine B। ल चाहिए के त भन्दा कस ए प्लस बी चाहिए हो। अब हामीलाई कस केमा आउँछ त? डट प्रोडक्टमा आउँछ हो। त्यही भएर के गरौँ त भन्दाखेरि यो जुन ओपी भेक्टर छ र अर्को ओक्यू भेक्टर छ, यिनी दुईटा बिचमा के गर्नु पर्यो त? डट प्रोडक्ट पत्ता लगाउनु पर्यो। के त? यहाँसम्म सार्नु है त, कसरी आयो भनेर भन्दै म। ल यति आइसकेपछि अब मलाई ओपी भेक्टर थाहा भयो, यो ओपी भेक्टर हो। ओपी भेक्टर भनेको कति हुँदैछ त? R1 cos A कता छ यो? एक्सतिर, प्लस R1 sine A यो कता छ? जेतिर। सिमिलरली ओक्यू भेक्टर भनेको कति आयो? ओक्यू भेक्टर भनेको कति आयो? R2 cos B I cap है, plus R2 sine B J cap, ठिक छ। ल यो भेक्टर पनि आयो, म्याग्निच्युड पनि आयो र थिटा। ल अब हेर OP dot OQ, OP vector dot OQ vector is equals to अब कति हुन्छ भनेपछि ए डट बी भनेको कति हुन्छ अरे? एबी कस थिटा हुन्छ। त्यसै गरी यो चाहिँ ओपी भेक्टरको म्याग्निच्युड इन्टु ओक्यू भेक्टरको म्याग्निच्युड इन्टु कस, कसको एङ्गल त ओपी र ओक्यू बिचको एङ्गल कति छ? यो त योसँग एङ्गल हो, बीसँग टोटल कति छ त? ए प्लस बी छ, कस ए प्लस बी छ। ल यति आयो। अब अर्को कुरा ओपी भने हामीलाई के थाहा छ? R1 हो, यो चाहिँ R2 हो, कस कति आयो? ए प्लस बी आयो। ल अब मैले के भनेको छु त भनेपछि दुईटा पोइन्टको डट प्रोडक्ट आयो 2 3 र 1 2 आयो। डट प्रोडक्ट भनेपछि यी माथिको एलिमेन्टलाई मल्टिप्लाई गर्ने प्लस फेरि तलको पनि तललाई गर्ने 3 इन्टु 2। त्यसै गरी यहाँ पनि के गर्नु त भन्दाखेरि I cap जेको ठाउँमा नभएर के लेखिदिउँ यसरी R1 cos A R1 sine A dot R2 cos B R2 sin B is equals to R1 R2 cos कति? A plus B। अब के गर्नु पर्यो त? त्यहाँ मल्टिप्लाई गरे जस्तै यहाँ पनि मल्टिप्लाई कति आउँछ? R1 R2 cos A cos B। र अर्को कुरा के याद राख त भन्दाखेरि यहाँ त दुइटै पोजिटिभ हुन्छ पोइन्ट, तर यहाँ त एउटा पोजिटिभ अर्को नेगेटिभ हुन्छ, त्यही भएर तल के लगाउनु पर्यो? माइनस लगाउनु पर्यो। के लगाउनु पर्यो त? माइनस लगाउनु पर्यो। मतलब यहाँ के आयो? माइनस आयो। अब minus R1 R2 sine A sine B is equals to कति भयो? R1 R2 cos A plus B। ल एकपल्ट के गर्छ भनेपछि R1 R2 R1 R2 common लिने क्या, दुईटाबाट कमन आयो, ठिक छ।
अब यहाँ पनि R1 R2 छ, कट्यो यसरी। अब त्यहाँ के बच्यो? Cos A plus B is equals to कति त? Cos A cos B minus sin A sin B। Proof. यो पनि भेक्टोरियल मेथडबाट के भयो त? प्रुभ भयो। ल, cos A plus B पनि भयो। ल, अब हेर है, मैले के प्रुभ गरेँ त भन्दाखेरि cos A plus B चाहिँ यति हुन्छ भनेर हामीले प्रुभ गर्यो, ठिक छ। यसरी युज गरेर सुरुमा चाहिँ एउटा भेक्टर ल्यायो, ओपी भेक्टर र ओक्यू भेक्टर ल्यायो, दुईटा भेक्टर, किनकि प्रडक्ट दुईटा भेक्टरको बिचमा हुन्छ, एउटाको म्याग्निच्युड R1 अर्को म्याग्निच्युड R2 राख्यो, एउटाले एङ्गल A बनाइरहेको छ, अर्कोले एङ्गल B बनाइरहेको छ भनेपछि होरिजेन्टल कम्पोनेन्ट र भर्टिकल कम्पोनेन्टमा डिभाइड हुन्छ, एउटा कसमा जान्छ एउटा साइनमा जान्छ। त्यसै गरी यो दुईटा पोइन्ट बनेको छ, तलतिर माइनस हुन्छ, त्यही भएर दोस्रोमा माइनस भयो र त्यहाँ माइनस आएको छ। अब चाहिँ यहाँ माइनस थियो, त्यही भएर त्यहाँ के त, त्यहाँ चाहिँ के आएको थियो? प्लस आएको, के आएको थियो? माइनस आएको थियो। अब चाहिँ हामीलाई के आउनुपर्ने छ? प्लस आउनुपर्ने छ। मतलब यो क्वाड्रेन्टमा होइन, दुइटै कहाँ क्वाड्रेन्टमा त? फर्स्ट क्वाड्रेन्टमा, नत्र अरू क्वाड्रेन्टमा नेगेटिभ हुन्छ। यहाँ आएर चाहिँ कुनै पनि नेगेटिभ पोइन्ट हुनु भएन, यहीँ ल्याउनु पऱ्यो, ठिक छ। अब यसको लागि फिगर भनौँ मलाई, अघि त ए र बीलाई एड गर्नु थियो, अब एबाट बी घटाउनु थियो, मतलब भने के त? ए चाहिँ बी भन्दा ठुलो रहेछ कि रहेछ त? ए बी भन्दा ठुलो भएन, ए माइनस बी गर्नु मिल्यो हो। अब यस्तै फिगर कस्तो बनाइदिउँ भन्दाखेरि एउटा चाहिँ यसरी गएको बनाइदिउँ, अर्को चाहिँ यसरी गएको बनाइदिउँ, ठिक छ। ल, यसलाई मैले पी माने, पी भेक्टर यतातिर गइरहेको छ, ठिक छ। ल, अब के गर्नु त भन्दाखेरि सुरुमा सबभन्दा ठुलो यो ओपीले चाहिँ एक्ससँग बनाएको एङ्गललाई चाहिँ ए ल्याइदिउँ। किन? किनकि एबाट माइनस गर्नु छ नि त। अब यो ओक्यूले चाहिँ कति बनाएको छ त एङ्गल? बी एङ्गल बनाएको छ। यो ओपीले कति एङ्गल बनाइरहेछ? ए एङ्गल बनाइरहेछ र ओक्यूले बी एङ्गल बनाइरहेछ। हामीलाई चाहियो के त? ओपी डट ओक्यू, मतलब ओपी डट ओक्यू बिचको एङ्गल कति होला त? ए माइनस बी हुन्छ। ल, ठिक छ। हो, यो चाहिँ के हो? यसरी गर्न सकिन्छ भनेको मैले है। अब सेम यहाँ जसरी हामीले के गर्यौँ त, त्यहाँ पनि कम्पोनेन्ट गर्नुपर्ने भयो, कम्पोनेन्ट चाहिँ चेन्ज हुने भयो, ठिक छ। हेरौँ है त, अब कसरी चेन्ज हुन्छ, के चेन्ज हुन्छ त्यहाँ हेरौँ। ल, पोइन्ट चाहियो नि त यो दुइटाको पी र क्यूको। सुन त, अब के गरौँ, यसलाई यसरी तल ल्याऊँ, यसलाई पनि यसरी तल ल्याऊँ, ठिक छ। अब मलाई के त, एउटा हुन्छ होरिजेन्टल कम्पोनेन्ट, अर्को हुन्छ भर्टिकल कम्पोनेन्ट। त्यसै गरी यहाँ पनि एउटा हुन्छ होरिजेन्टल कम्पोनेन्ट, यहाँ के हुन्छ? भर्टिकल कम्पोनेन्ट हो। अब सुरुमा चाहिँ भेक्टर कुन ल्याऊँ त? ओक्यू भेक्टर ल्याऊँ। ओक्यू भेक्टर ल्याएँ मैले। ओक्यू भेक्टरले पहिलो कुरा त के एङ्गल बनाइरहेको छ? बी एङ्गल बनाइरहेको छ, ठिक छ। कति? बी एङ्गल बनाइरहेको छ भने अब हेर त, ओक्यूले कस्तो बनाइरहेको छ? यसरी बनाइरहेको छ। यो के हो? ओक्यू R1, ठिक छ, ओक्यू। अब यो जुन एङ्गल कति बनाइरहेको छ त? एङ्गल बी बनाइरहेको छ। भनेपछि मैले के भने फेरि यो दुईटामा डिभाइड हुन्छ। यो होरिजेन्टल जता बिटा छ त्यतातिर के हुन्छ? कस लाग्छ, र जस्ट ठ्याक्कै यसको पर्पेन्डिकुलरमा कति लाग्छ? साइन लाग्छ। दुईटामा डिभाइड हुन्छ। यसलाई रिजोल्युसन अफ भेक्टर भन्छ है, यो थाहा पाउनै पर्छ। अब हेर त, त्यसो भए यो कति हुँदो रहेछ त ओक्यू भनेपछि यहाँदेखि यहाँसम्मको यो भयो डिस्टेन्स हो, यो ओदेखि यहाँसम्मको, ल क्युआरएस, ल ओएसको कुरा गर्दैछु म। ओएस चाहिँ कति हुँदो रहेछ त? R1 cos beta, R1 cos beta मतलब R1 cos beta B. अनि अर्को कति छ त? अब यो भर्टिकल हो क्युएस भने यो के हो? भर्टिकल हो, त्यही भर्टिकलसँग इक्वल हुन्छ, कति हुन्छ यो? R1 sin B। कति त? एउटा चाहिँ के भयो? R1 cos B, R1 sin B, ठिक छ। अब पालो आयो कसको? ओपी भेक्टरको। कसको? ओपीको। अब हेर, ओपीले के बनाइरहेको छ? टोटल एङ्गल ए बनाइरहेको छ। कसरी गएको छ? यसरी, मतलब यो कति छ? ल, यसैलाई ओक्यूलाई R1, ओपीलाई R2 है त। अब यो चाहिँ ओपी छ। ल, एङ्गल यहाँ कति छ? अब यसले कति बनाइरहेको छ एङ्गल? ए बनाइरहेको छ, ठिक है। अब यसको कति छ? R2 छ। कति छ? R2 छ। भनेपछि एङ्गल जता छ त्यतातिर के लाग्छ अरे? कस। ठ्याक्कै यसको भर्टिकल, किनकि भर्टिकल भनेको वाइ हो, हामीलाई वाइ चाहियो त, एक्स र वाइ। भर्टिकल भनेको वाइ, अब त्यो चाहिँ साइन हुन्छ, R2 sin A, मतलब कति त? एक्स यति वाइ यति, R2 cos A कति हुने भयो? R2 cos A comma R2 sin A, ठिक छ। यो दुईटा पोइन्ट आयो। अब यति आइसकेपछि मैले ओपी डट ओक्यू गर्न मिल्यो कि मिलेन? मिल्यो। अब जाऊँ डट प्रोडक्टमा। यसरी चाहिँ डिभाइड हुन्छ है त। लेख्नु है, लेट यो भेक्टर हो, ओपी भेक्टरको यति R1, यसको R2, यसले यति एङ्गल बनाइरहेको छ, त्यही भएर यसको पोइन्ट यति हुन्छ भनेर। अब सिधै डाइरेक्टली डट प्रोडक्टमा OP vector dot OQ vector is equals to कति हुन्छ त? यो ओपी भेक्टरको म्याग्निच्युड ओक्यू भेक्टरको म्याग्निच्युड इन्टु कति त? कस, कसको कसको बिचको एङ्गल? ओपी र ओबीको। कति छ ओपी र ओक्यूको? ए होइन, बी होइन, ए माइनस बी छ। कति? ए माइनस बी भने अब ओपी भनेको कति छ हेर त? R2 cos A, R2 sin A dot R1 cos B, R1 sin B, अगाडि कस पछाडि। ओपी भनेको कति छ? R1 R2 छ। यो भनेको कति छ? R1 छ, ठिक छ। अनि यो चाहिँ cos A minus B, cos A minus B नै रह्यो। अब ठ्याक्कै multiply R1 R2, R1 R2 cos A cos B plus plus A minus छैन, R1 R2 sin A sin B is equals to कति आयो? R1 R2 cos A minus B। अब हेर त, R1 R2, R1 R2 common ल्याऊँ, ल कट्यो। अब कति आयो त उता? cos A minus B छ is equals to cos A cos B, minus छ भने plus sin A sin B। ल।
ल, यो चाहिँ अर्को प्रुफ भयो। ल, अब डट प्रोडक्टबाट यसरी प्रुफ गर्ने सोध्ने यति हो। अब चाहिँ हामी के जान्छ, साइन लमा जाऊँ। प्रोपर्टिज अफ ट्रायङ्गलमा छ 12 क्लासकै। के भन्छ त भन्दाखेरि यदि कुनै पनि ट्रायङ्गल एबिसी छ, कुनै पनि ट्रायङ्गल एबिसी छ, ए को उल्टो ए, बी को उल्टो बी, सी को उल्टो सी, एदेखि बी, बीदेखि सी, सीदेखि ए। ल, अब भेक्टर भेक्टर भेक्टर। अब साइन लले के भन्छ त भन्दाखेरि यदि ट्रायङ्गल छ भने साइन लले के भन्छ त भन्दा साइन ए बाई कुन त ठ्याक्कै यसको अपोजिट के छ, A is equals to sine B by B is equals to sine C by C। ठिक छ, यो चाहिँ प्रुफ गर्नु छ हामीलाई। अब साइन ल प्रुफ गर्नु छ भनेपछि मैले के भने साइन ल कोसाइन ल दुइटै प्रोपर्टिज अफ ट्रायङ्गल, ट्रायङ्गलकै युज गरौँ। के भन्छ ट्रायङ्गलले, A vector plus B vector plus C vector is equals to 0। अब के गर्ने त भन्दाखेरि यहाँ साइनको कुरा आइरहेछ, साइनको कुरा आइरहेछ भने के युज गर्नु पर्यो, A vector cross B vector, AB sine theta into के त फेरि यान क्याप, मतलब यसको डिरेक्सन। ठिक छ, हामी चाहिँ म्याग्निट्युड मात्र भए पुग्छ। म्याग्निट्युड भनेपछि चाहिँ के हुन्छ, यो हट्छ, यसरी देखाउनु पर्यो। ल, अब के गरौँ त भन्दाखेरि यसलाई पहिला ए भेक्टरले क्रस प्रोडक्ट गरौँ। पहिला के गर्ने त इक्वेसन आईलाई क्रस प्रोडक्ट गर्ने कुनले त ए भेक्टरले। ल गरौँ त, A vector plus B vector plus C vector cross कति, A vector is equals to 0 cross 0 भन्यो। अब पालि पालो गरौँ त, A vector cross A vector plus B vector cross A vector plus C vector cross A vector is equals to 0। अब भनेर ए र ए आएको छ। अब यसको एबी साइन थिटा हुन्छ भने ए र ए बिचको एङ्गल त 0 हुन्छ, मतलब साइन 0, साइन 0 भनेको टोटल 0। मतलब यदि कुनै पनि भेक्टरले आफैसँग क्रस प्रोडक्ट गर्यो भने त्यसको भ्यालु कति हुन्छ, 0 हुन्छ। ठिक छ, ल अब के गर्नु पर्यो, यो त 0 भयो, प्लस अब के गरौँ भने बी क्रस एलाई यहीँ राखौँ, B vector cross A vector। ठिक छ, अब सीलाई यसलाई उता लगाउँ, माइनस हुन्छ, अथवा यसलाई के लेख्नु मिल्छ त भन्दाखेरि माइनस कति हुन्छ, C vector cross A vector। हेर त माइनस मतलब के त ए क्रस सीको बराबर हो कि होइन त, हो। यसलाई के पनि लेख्नु मिल्यो, A vector cross C vector। भनेपछि के के आयो त, एउटा A vector cross C vector, अर्को B vector cross A vector, B vector cross A vector is equals to A vector cross C vector। दुईटाको के गरौँ त म्याग्निट्युड इक्वल हुन्छ यी दुईटाको म्याग्निट्युड। ठिक छ, म्याग्निट्युड भएपछि यो के हुन्छ, बिए साइन, बिए साइन भनेपछि बिए साइन मतलब के त बी र ए बिचको एङ्गल। यहाँको सी छ त होइन, यो के हो हेड हो, यो के हो टेल हो, हेड टेलमा भएको हुँदैन, त्यही भएर यसलाई के गरौँ यसरी अझै बढाइदिएँ मैले। ठिक छ, भनेपछि यो यता पुग्यो, अब चाहिँ यो टेल हो भनेपछि यो एङ्गल कति छ त 180 माइनस सी अथवा पाई माइनस सी। अब यहाँ बी र ए कोमा के लेख्नु पर्यो, पाई माइनस सी लेख्नु पर्यो। यहाँ चाहिँ एसी फेरि साइन साइन। अब ए र सीको बिचमा, ए र सीको बिचमा के छ, बी छ, तर यहाँ पनि के छ भने यो हेड हो यो टेल हो, यसलाई यसरी ल्याउँ त अझै भनेपछि यो एङ्गल जुन बन्छ यहाँ त हेड टेल टेल बनिन्छ, यो चाहिँ पाई माइनस बी भइदिन्छ, पाई माइनस बी। मतलब यहाँ ए र सी छ भने बी, यहाँ बी र ए छ भने सी, जुन बाँकी छ त्यसको हुने भयो। ठिक छ, के गर्छ त यहाँ ए र ए गर्छ भने के के बच्यो, मलाई पहिला भन कि साइन पाई माइनस सी कति हुन्छ। पाई माइनस सी भनेको त 180 माइनस सी भने सेकेन्ड क्वाड्रेन्टमा पऱ्यो, सेकेन्ड क्वाड्रेन्टमा के हुन्छ, साइन र कसेक के हुन्छ, साइन र कसेक के हुन्छ, पोजिटिभ हुन्छ। ठिक छ, पाई छ, इभन छ भने चेन्ज पनि हुने भएन, प्लसै हुने भयो। सिधै के लेख्नु मिल्यो, यसलाई बी साइन सी लेख्नु मिल्यो, यसलाई B sine C, C sine B। अब डिभाइड गरेर त sine C by C is equals to sine B by B हो। यो जुन आयो यसलाई चाहिँ इक्वेसन I मानिसकेको छ सेकेन्डमा। अब फेरि के गरौँ त भन्दाखेरि जसरी ए भेक्टरले सिमिलरली गऱ्यौँ हामीले, अब चाहिँ के गरौँ त आईलाई बीले गरौँ, I cross be vector. अब गर्दाखेरि कति आउँछ, सिधै गरिदिएँ मैले, A vector cross B vector plus B vector cross B vector plus C vector cross C vector is equals to 0, is equals to 0। ल अब भनेपछि के भनेको त भन्दाखेरि मैले के भनेको छु, एक आफूले यसमा गरेको पनि बी क्रस बी 0 भयो। अब कति के छ त्यहाँ, सी क्रस बी भेक्टर छ, कति छ, सी क्रस बी भेक्टर छ। ल यो त 0 भयो, यहाँ के थियो, ए क्रस बी थियो। अब उसलाई माइनस जान्छ, माइनस गएपछि के हुन्छ भने मैले सी क्रस बी माइनस लेख्नु र B cross A B cross C लेख्नु के हो, एउटै हो। अब दुईटाको हामी के गर्छौँ, म्याग्निट्युडलाई इक्वल गर्छौँ। कति हुन्छ यसको, एबी, अघि ए क्रस बी गरेको छ हामीले। ल ए बीमा कति थियो, साइन पाई माइनस सी अथवा सिधै साइन सी कति थियो, साइन सी थियो। अब यहाँ के छ, बिसी, सिमिलरली लेख्नु है, यहाँ देखाइसकेको छ, त्यही भएर बिसी यसको कति होला त, के बाँकी छ, साइन ए बाँकी छ। के के कट्यो, बी र बी कट्यो भने के के आयो त, sine A by A is equals to sine C by C। यसलाई चाहिँ इक्वेसन कति भयो, यो थर्ड भयो। हेर त अब यो sine C by C sine B by बीसँग equal छ, sine C by C sine A by एसँग equal छ, मतलब यिनीहरू तिनटै के छन्, इक्वल छन्। From second and third we say sine A upon A is equals to sine B upon B is equals to sine C upon C। Most important चाहिँ यिनीहरू हो। ल अब यो चाहिँ के, अब अघि हामीले कसको गर्दाखेरि के गरेको थियौँ भन्दाखेरि यो फोर्थ क्वाड्रेन्ट र यो लास्ट क्वाड्रेन्ट र फर्स्ट क्वाड्रेन्टमा चाहिँ कस चाहिँ के हुन्छ, पोजिटिभ हुन्छ। त्यसैले हामीले यसरी लिएको थियो, कसको कुरा थियो पोजिटिभ आएको थियो, त्यसरी लिएको थियो। ठिक छ, अब मलाई भन साइन चाहिँ कहाँ कहाँ पोजिटिभ हुन्छ, एउटा अलमा पोजिटिभ भयो, सिएएसटी गर्दाखेरि एउटा चाहिँ फर्स्ट क्वाड्रेन्टमा, अर्को चाहिँ सेकेन्ड क्वाड्रेन्टमा। मतलब यो जुन
थिटा 0 देखि 180 डिग्रीसम्म दुईटा क्वाड्रेन्टमा मात्र यो पोजिटिभ हुन्छ। त्यसैले अब यहाँ चाहिँ हामीले कस्तो खालको भेक्टर ल्याउँ त? एउटा यसरी गएको लिइदिउँ, एउटा यसरी गएको लिइदिउँ, ठिक छ। ल, अब फिगर बनाउँदाखेरि अब फिगर बनाउनु let suppose गर्नु है, एउटा के हामीले बनायौँ एक्स एक्सिस why axis बनायौँ हो, अनि जसको चाहिँ ओरिजिन यहाँ छ र एउटा भेक्टर आयो पी ओपी भेक्टर, ठिक छ। के भेक्टर आयो त? ओपी भेक्टर, जसको म्याग्निट्युड कति छ त? म्याग्निट्युड कति छ? R1 छ। र अर्को आयो कति? ओक्यू भेक्टर, कुन त? ओक्यू भेक्टर, जसको के छ? R2 छ। ओक्यू भेक्टर आयो जसको चाहिँ के छ? R2 छ। अब अर्को कुरा के त भन्दाखेरि यो ओपी भेक्टरले चाहिँ एङ्गल कति बनाइरहेछ? ए बनाइरहेछ र यसले चाहिँ के बनाइरहेछ त भन्दा बी एङ्गल बनाइरहेको छ। अघि जसरी हामीले के छ यिनीहरू पनि x comma y x comma y पोइन्टमा त होला, ठिक छ, त्यो ल ठिक छ। त्यहाँ अब ओपी भेक्टरले कति बनाएको रहेछ एङ्गल? ए बनाएको रहेछ। ओपी भेक्टरले एङ्गल कति बनाएको छ त? ओबी भेक्टरले बी बनाएको छ, ठिक छ। अब हामीले यहाँ युज गर्ने भनेको के हो त फेरि भनेपछि हामीले साइन आयो, साइन आउने बित्तिकै युज गर्ने के हो त? क्रस प्रोडक्ट हो, A vector cross B vector, जसको भ्यालु के हुन्छ? एबी साइन थिटाको बराबर हुन्छ, ठिक छ। हो, त्यही भएर अब के गर्ने त भन्दाखेरि हामीलाई के के त ओक्यू भेक्टर र ओपी भेक्टर बिचको OP vector cross OQ vector हो, यो दुइटाको चाहिँ के त क्रस प्रोडक्टको मैले के गर्छु त म्याग्निट्युड चाहिँ निकाल्न खोज्छु, ठिक छ। के निकाल्न खोज्छु त? यो क्रस प्रोडक्टको चाहिँ म्याग्निट्युड निकाल्न खोज्छु। कति हुन्छ भने एबी भनेको त के हो त? यिन दुइटाको म्याग्निट्युड, ओपीको म्याग्निट्युड ओक्यूको म्याग्निट्युड इन्टु साइन। ल, अब थिटा भनेको के छ? यो ए क्रस बी गर्दाखेरि यो थिटा छ, एङ्गल ए छ, यो बी छ, दुइटैको टेल र टेल मिलाएको छ भनेपछि यो एङ्गल थिटा के हो त? यो ए र बीको बिचको एङ्गल हो। त्यसै गरी अब यो ओपी र ओक्यू बिचको एङ्गल त कति हो? यो हो, ठिक छ, कति हो त? यो हो। अब के गर्यो भनेपछि हेर त यो स्ट्रेट लाइन हो, स्ट्रेट लाइनमा एउटा एङ्गल ए छ, अर्को बी छ, अर्को बच्यो, ठिक छ। यो कुनै मानौँ एक्स भन्ने छ एङ्गल। अब के हुन्छ त? यिन तिनटाको सम गर्दा ए प्लस बी प्लस कुन त एक्सको सम गर्दा कति आउनु पर्यो? 180 आउनु पर्यो। हाम्रो ए छ, बी छ, एक्स छ त छैन। X equals to 180 minus कति त? ए प्लस बी, मतलब यिन दुइटालाई जोडेर यो 60 होला, यो मानौँ यो 60, ल यो पनि 60, 120 भयो भनेपछि यो कति? यो पनि 60 डिग्री आउनु पर्यो, ठिक छ। ए प्लस बी गर्नु पर्यो भने अब यो एङ्गल कति आउँदो रहेछ त? पाई माइनस कति? ए प्लस बी। यो के हो त? यो के हो? देयरफोर यो pi minus A minus B भनेको के हो त? एङ्गल बिट्विन टु भेक्टर्स ए कुन त? ओपी एन्ड ओक्यू भनेपछि कति लेख्नु पर्यो मैले यहाँ? Sine pi minus A plus B, ल ठिक छ, यसरी आउने भयो। अब के गरौँ त भनेपछि यो त कुरा भयो, यसको म्याग्निट्युड थाहा छ, यसको म्याग्निट्युड थाहा छ, तर मलाई ओपी भेक्टर भनेको के हो र ओक्यू भेक्टर भनेको के हो त थाहा छैन नि त। हो, त्यो पत्ता लगाउनु पर्यो। अब त्यो यहाँबाट त यसको के हुन्छ? एउटा भर्टिकल लेन्थ हुन्छ, अर्को के हुन्छ? होरिजेन्टल हुन्छ, दुईटा हुन्छ, किन एक्स र वाइ कमा छ। यहाँ पनि त्यस्तै हुन्छ, एउटा होरिजेन्टल हुन्छ, एउटा भर्टिकल हुन्छ। ल, अब मैले के गर्नु पर्यो त भन्दाखेरि ओपी भेक्टरमा अथवा 90 डिग्री तानेर गर्छौ भने पनि मिल्यो होइन, अथवा हामीलाई त के थाहा छ भने कुनै पनि एउटा भेक्टर छ ए भेक्टर जुन चाहिँ इन्क्लाइन छ, मतलब थिटाकै एङ्गल छ भनेपछि यसको दुईटा कम्पोनेन्ट बन्छ। अघिदेखि भनिरहेको छु मैले, जता थिटा छ त्यतातिर ए कसवाला बन्छ, जता चाहिँ छैन त्यता पर्पेन्डिकुलर छ, जता चाहिँ त्यहाँ चाहिँ ए साइन थिटा बन्छ, ठिक छ। हो, यहाँबाट के हुने भयो त भन त? अब यो जता गएर कता गएर चाहिँ यो R1 हो, यो R1 हो, एङ्गल कति छ? ए छ, कति छ त एङ्गल? ए छ भनेपछि योतिरको यो होरिजेन्टल कम्पोनेन्ट कति होला त? यो होरिजेन्टल कम्पोनेन्ट कति हुने होला त? ए ए अनि एङ्गल त एङ्गल हो, के हो? के लेख्नु पऱ्यो? R1, R1 कति त? यो कस ए हो, अनि यो माथिको यो पर्पेन्डिकुलर R1 sine A. त्यसै गरी यहाँ के हुन्छ? R2 छ, R2 तर कस्तो यता आएर यो पोइन्ट भने पोजिटिभ पोजिटिभ, यो भने यता भने कति त? नेगेटिभ पोजिटिभ, त्यही भएर पोइन्ट नेगेटिभ हुन्छ अगाडिको। भनेपछि यतातिर R2 कति त? R2 कति? कसै हुन्छ? बिटा, तर के त? माइनस, किन यो डिरेक्सनमा छ भने त्यही भएर माथि के होला? R2 sine beta, ठिक छ। यसरी हुने भयो। कति आयो त? एउटा R2 cos B, अर्को R2 sine B. ल एउटा यो आयो। त्यसै गरी अगाडि माइनस छ, अर्को के होला त यसको? R1 cos A, R1 नै छ, अर्को R1 sine A. ठिक छ। ओपीको पनि आयो, ओक्यू पनि आयो, के लेख्न मिल्यो? OP vector is equals to कति त? R1 cos A, R1 cos A I cap plus R1 sine A J cap पनि लेख्न पाइयो, यो लेख्न पनि पाइयो, ठिक छ। ओक्यू भेक्टर बराबर कति त? R2 cos beta B plus R2 plus होइन बी, ठिक छ। यति आयो। ल अब ओपी भेक्टरको त्यो पनि आयो, म्याग्निट्युड पनि आयो, यसको यो दुइटाको के त भेक्टर पनि आयो है। भनेपछि अब गरौँ हालौँ योमा। अब ओपी क्रस ओक्यूको हामीले गर्दाखेरि कसरी गर्नुपर्छ अरे? कसरी चाहिँ हामीले गर्नुपर्ने हुन्छ यिन दुइटाको? हामीले के गर्छौँ? I J K determinant form use गर्छौँ, ठिक छ। अब यसको लागि कति हुन्छ? I जे के भनेपछि I जे के त के त छैन यहाँ, कति छ? 0 छ, यो 3D होइन। अब यहाँ अर्को एउटा पहिलोमा के छ? R1 cos A R1 sine A, अर्को R2 cos A R2 sine A, B B sorry sorry sorry, एउटा हो ओपी, अर्को हो ओक्यू। अब यिन दुईटा बिचको क्रस आउँछ है त। कसरी निकाल्ने त भन्दाखेरि सुरुमा के ल्याउने रे? आई ल्याउने। अनि अब के गर्नु पर्यो? के गर्नु पर्यो त? यो ए भेक्टर क्रस बी भेक्टर निकाल्छ यसरी।
अब के गर्नु पर्यो? यो I cap ल्यायो भने यो भागको यो कोलम र यो रोलाई हटाइदिने। के बच्यो? R one sine A zero zero, मतलब के त? अब आर वान साइन ए र यसको म्याग्निट्युड के त? के भन्छ? डिटर्मिनेन्ट निकाल्नु पर्ने हुन्छ। R one sine A zero zero, R two sine B zero हुन्छ है। अब दोस्रोमा के गर्नुपर्छ अरे? माइनस फ्याक्टर र माइनसको कुरा आउँछ, त्यही भएर अब जे ल्याएँ मैले भने जेरो यो भयो, कुन बच्यो फेरि? R one cos A, R one cos A र आर टू कस बी कति त फेरि? त्यो पनि जेरो प्लस के क्याप कति त? कति हुन्छ? के क्याप आयो, यिनीहरू बच्यो नि त। यो भयो R one cos A, R one cos A अनि आर टू कस बी, अर्कोमा R one sine A, R two sine B, zero zero zero. अब प्लस कति आउँछ भन्दाखेरि R one cos A into R two cos R two sine B भनेको R one R two cos A sine B, ठिक छ। अनि फेरि माइनस डिटर्मिनेन्ट गर्दाखेरि यो इन्टु यो माइनस यो इन्टु यो गर्नुपर्छ होइन, माइनस आर वान आर टू कति आयो त? R one R two sine A cos B A आयो। अनि के क्याप मतलब बुझ, बुझ, बुझ। यो जुन हामीले दुईटा के निकालिरहेको छौँ त? क्रस प्रडक्ट निकालिरहेको छौँ हो। अब क्रस प्रडक्ट भनेको यसको डिरेक्सन हेर्ने हो भने कसरी हुन्छ भनेको मैले दुईटा भेक्टर छन् भने यी दुईटा भेक्टरको पर्पेन्डिकुलर यसरी सिधा यस्तो खालको हुन्छ भनेको छु मैले, ठिक छ। अब हेर त, यसको दुईटाको क्रस गर्दाखेरि हामीलाई आउने भनेको त के आउनु पऱ्यो त? कसको कुन भेक्टर आउनु पऱ्यो त? हो, योसँग जुन पर्पेन्डिकुलर छ त्यो भेक्टर आउनु पऱ्यो। हेर त, योसँग पर्पेन्डिकुलर के छ त? के क्याप छ। किन यो एक्स र वाइमा छ, जेड त दुईटासँग पर्पेन्डिकुलर हुन्छ जेड एक्सिसमा, के अरूमा छैन। हो, त्यसको दिन खोजेको है त। के कहाँबाट आयो भन्नुलाई के को मिनिङ के, के को मिनिङ के राखेको छ यहाँ भनेपछि त्यो चाहिँ पर्पेन्डिकुलर छ है भने न एक्स एक्सिसमा न वाइ एक्सिसमा, जेड एक्सिसमा छ त्यो भनेको हो। ल अब यो आयो यो भेक्टर। अब हामीले म्याग्निट्युडको लागि त सिधै भित्र under root A square plus यो स्क्वायर प्लस यो स्क्वायर गर्छौँ, स्क्वायर निस्किहाल्छ। यसको कति आउने भयो त? R one R two, R one R two, तर माइनस कहाँ त? माइनस कुनमा आउनु पऱ्यो हाम्रो? आर टू कस बिटामा। माइनस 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 भने यो के हुन्छ? प्लस कति आयो त? कस ए अथवा उताको लेखौँ है त, sine A cos B plus cos A sine B is equals to कति त? अब त्यहाँबाट हेर त, ओपी भनेको कति हो? आर वान हो, ओक्यू आर टू हो। ल मलाई भन के भनेको छ? साइन पाई माइनस यो क्वाड्रेन्टमा साइन त पोजिटिभ हुन्छ, 180 छ भनेपछि जे छ त्यही लेख्ने, कति आउँछ? साइन ए प्लस बी। भनेपछि अब के गर्यो? आर वान आर टू पछि के आयो? Sine A plus B equals to sine A cos B plus cos A sine B. यति गऱ्यो भने मजाले पुग्छ, ठिक छ।